नेपाली जनताले तपाईँहरूलाई अब सिंहदरबार बालुवाटारबाट घिसार्छन्। हेर्नु यी बिचौलियाहरू अब यिनीहरूको खैरा छैन। धोती खोले अब दीपक खड्का ऊर्जा मन्त्रीज्यू, तपाईँलाई नेपाली जनताले कालो मुसो दल्छन्, हेर्दै जानु। कुनै हालतमा नेपाली जनताले छोड्दैन। तपाईँहरू अब सिद्धिनु भयो। सिंहदरबार बालुवाटार छिर्ने माहौल बन्दैछ। टुकुचामा गाड्ने होइन, यिनीहरूलाई बागमतीमा लगेर पुर्नुपर्छ। अब कमिलाको पखेला पढायो तपाईँहरूको पखेडा नेपाली जनताले अब चाहिँ काट्छन्। ठेकदारहरू, यी कमिसन खोरहरू, यहाँ हरेक ठाउँमा कमिसन खाने को हुन्? अन्त्यमा एउटै बास्केटमा लगाएर यिनीहरूलाई फाल्नुपर्छ। अब बाँदरको पुच्छर त छैन लामो, उहाँहरूलाई दशा लाएर कुलमान जिस्काएको त्यो लौरो न हतियार भएन। पूर्व सैनिक गोविन्द घिमिरे हो मेरो नाम। यहाँ हामी गोला बारुद बम बारुददेखि नडराएको, हामीले चाहिँ मरेर मर्न सिकेको हामीलाई कुनै कसैले के गर्ला भने डर छैन। 15 वर्षमा 16वटा सरकार बनाउने यिनीहरूको चाहिँ यो नाटकीय संसदीय खेलहरू त्यसलाई अन्त्य गर्नु पर्यो। अब उखानेर गुखाने देश बन्छ। हामी पनि आउँछौँ सडकमा। अब अझ ब्रह्मलुट गर्ने नेपाली जनताले भाटा हान्नुपर्छ नि, भ्रष्टाचारलाई घिसार्नै पर्छ। तपाईँहरूलाई बङ्गलादेशकोले तपाईँहरूलाई पाठ सिक्नु भएन। कता हिँडेको बत्ती मारेर कुलमान हटाएर, यदि कुलमान घिसिङलाई चाहिँ पुनर्बहाली भएन भने नेपाली जनताले कुनै हालतमा छोड्दैन। विश्वलाई वीर गोर्खाली भनेर चिन्थ्यो, हामी कहीँ नझुकेका हौँ। सेकेन्ड वर्ल्ड वारमा हिटलर जस्तो तानाशाहले के भन्दैछ भने यदि विश्वमा चाहिँ डराउँदैन भने त्यो वीर गोर्खाली भनेर चिनिन्छ भनेर भनेको छ त। यदि गोर्खाली सेना मसँग थियो भने म विश्व जिती भन्दा हिटलरै मर्ने बेला भने हो कि होइन? तपाईँहरू हिजो अस्ति सडकमा हिँड्दा खुलेआम हिँड्नेहरू, चप्पल लाएर हिँड्नेहरू अहिले मन्त्री बसेर बाहिर निस्केर नेपाली जनताले कानै ढुङ्गा हान्छ कि भनेर एक कम्पनी दुई कम्पनी चाहिँ सुरक्षाकर्मी लिएर हिँड्नुपर्छ। तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरूलाई त्यसै कालो झन्डा देखाएको छैन जनताले। प्रहरीले ल काँडे तार फालिसके माइतीघर मण्डलमा तपाईँले देख्नु भएन।
जुनसुकै हालत।
यो माहौल तपाईँहरूले चाहिँ सोच्नु पर्दैन। बाँदरको पुच्छर लौरन हतियार सरकार त यस्तो पो भयो त। अहिले नेपाली जनता सजग हुनुपर्छ। जनताले नेपाली जनताले काटेर फाल्छ तपाईँ त एउटा लडेको मुडो जस्तो हुने अवस्था सिर्जना भइरहेछ। यी भ्रष्टाचारलाई बोकेर यिनी डुङडुङ गनाका सिनाहरूलाई बालेन शाहले सही गर्नु भएको छ। हामी त कुलमान घिसिङ हामीले ल्याएको गहना हो त्यो। जनतालाई मुठभेड गराउन तपाईँहरूको चाहिँ एउटा रणनीति। यहाँ नेपाली जनताले चाहिँ रङ्गशालामा क्रिकेट हेर्दाखेरि चाहिँ रुखको टुप्पामा बसेर हेर्नुपर्छ। कमिसन खानको लागि दमको जस्तो ठाउँमा भ्युटाहरू बनाएर देश ब्रह्मलुट भएन। घाटामा भएको विद्युत प्राधिकरणलाई यहाँसम्म पुर्याउने उहाँको कत्रो then छ, यो कुरालाई ख्याल गर्नु पर्दैन। तपाईँहरूको मात्रै देश होइन, नेपाली जनताको देश हो। तपाईँहरूको एउटा दाइजो सोध्नु भएको, तपाईँहरूले काम गर्ने मान्छेलाई दिनु पर्यो नि काम गर्नलाई। देश समृद्धतिर जानु पर्यो। उहाँले यत्रो चाहिँ प्राधिकरणमा फाइदामा लगाएर देशलाई चाहिँ के त 18 घन्टा 22 घन्टा लोड सेडिङलाई हटाएर चाहिँ के त नालायक सरकार हो। 3 करोड 50 लाख नेपाली जनता अब यो बादी न ऊ बादी बादी सादी छोडेर अब चाहिँ के त सडकमा आएर चाहिँ नेपालको गहना कुलमानलाई चाहिँ के त जोगाउन लाग्नुपर्छ। देशैभरि चाहिँ के त व्यापक विरोध प्रदर्शन भएको छ। अझ सरकारका चाहिँ प्रवक्ता भन्दै हुनुहुन्छ सरकार ढुक्क भएर काम गरिरहेछ। यी बिचौलियाहरू, यिनीहरूको बुद्धि हेर्नुहोस् त, नालायकहरूको बुद्धि हेर्नुहोस्, कुबुद्धि हेर्नुहोस्। चोरले चोर्न नपाएपछि के हुन्छ त, त्यो एकदम सलबलाउँछ नि। यो सलबलाएको जनताले छोड्छ, राज्यले छोड्छ, युवा त चाहिँ प्रहार हुने। रवि लामिछानेलाई हिजो सकियो सके। अब अहिले चाहिँ कुलमान घिसिङलाई यिनीहरूले अनेक प्रोपागन्डा लगाएर 17वटा स्पष्टीकरण काम गर्न नदिएर ऊर्जा मन्त्री दीपक खड्काज्यू तपाईँको नैतिकता हेर्दै नेपाली जनताले तपाईँको नाङ्गे झार तपाईँले पारिसके। तपाईँ जस्तो एउटा चाहिँ संवेदनशील मन्त्री पदमा बसेर नेपाल सरकारको मन्त्री गरेर चाहिँ ब्रह्मलुट गर्न गएर चाहिँ यी लुटेराहरू, देश लुटेराहरू विदेशी मिडियाले हेर्नुहोस् त, अहिले भारतीय मिडियाभरि छापछाप दिन्छ नेपालको योद्धा कुलमान घिसिङ नेपाल सरकारले हटाए अरे। देश विदेशमा समेत यिनीहरूको चाहिँ बेइज्जत भइसक्यो। हामी त 31 वर्ष, 29 वर्ष, कोही 32 वर्ष, 35 वर्ष राष्ट्रको सेवा गरेको, देशको सेवा गरेको, एउटा अनुशासित सङ्गठनमा रहेर देशको सेवा गरेको, हामीलाई देशप्रति माया छ, हामीलाई देशप्रति आस्था छ, यो देशलाई जोगाउनु छ। यो सार्वभौम सत्ता गुम्ने देश अराजकतिर जाने हामीले ठुलो ठुलो हेरेपछि अवस्था हुँदैन। हामीले नि प्रतिकार गर्नुपर्छ। हामी देशभरिका पूर्व सुरक्षाकर्मीहरूलाई यस्ता चाहिँ अनैतिक कार्य गर्ने एउटा चाहिँ के त अराजक फैलाउने सरकार होस् कि जोसुकै होस्, यसको चाहिँ प्रतिकार गर्न आह्वान गर्छौँ नि। कता हिँडेको बत्ती मारेर कुलमान हटाएर बिजुली फालेर कुलमान हटाएर हेर्नुहोस् है।
फालेर।
यो त एउटा तपाईँ हामीले के बुझ्नु पर्यो भनेदेखि यिनीहरूले के बुझ्नु पर्यो भनेदेखि यो नेपालको 3 करोड 50 लाख नेपाली जनताको चाहिँ यहाँ सहर बजारदेखि लिएर एउटा पिछडिएको ठाउँ, दुर्गम ठाउँमा समेत बत्ती बलेको नेपाली नागरिकलाई, अब अबुझ नागरिकलाई पनि यो ज्ञान छ कि यो हिजो हामीले 18 घन्टा 22 घन्टा लोड सेडिङ भएको त्यत्रो तिहारको बेलामा बत्ती नभएर इन्भर्टर किन्ने माहौल बनाएको, जनतालाई चाहिँ गुमरामा राखेको पनि नेपाली जनताले बुझेको छ। कुलमान एउटा चाहिँ जनजातिको छोरो, नेपाली आम नागरिकलाई पछाडिका वर्गदेखि लिएर जम्मै नेपाली नागरिकलाई थाहा छ। यसको विषयमा तपाईँहरूले के त यो एउटा नियमित कार्य भनेर, अनेक चाहिँ यो सामान्य कार्य भनेर तपाईँहरूले चाहिँ एउटा तपाईँहरूको एउटा आफ्नो ऊ लाद्न खोजेर चाहिँ तानाशाह लाग्न नेपाली जनतालाई स्वीकार छ। जनता सडकमा उत्र्यो भने के हुन्छ, यसको हालत त हामीले बनिरहेका छौँ। बङ्गलादेश र पाकिस्तान श्रीलङ्काकोबाट त उहाँले सिक्नुपर्ने, अझ तपाईँहरूको घैँटो घाम लागेको छैन। जनताप्रति प्रहार हुन पाइन्छ, सम्बोधन गर्नु पर्दैन।
कुलमानको लागि तपाईँहरू ज्यान
यहाँ हामीले सम्मानित पदको हामीले अपहेलना गरेका छैनौँ। सरकारमा बसेका राजनीतिक दलहरूलाई अब चाहिँ टोकरीमा फाल्नुपर्छ, जनताले टोकरीमा हालेर बास्केटमा हालेर फाल्नुपर्छ। ज्यान दिन तयार छौँ हामी।
हुनुहुन्छ। होस्,
सडक जनता अहिले आक्रोशित छ।
आक्रोशित छ।
बेतिथि बेसङ्गति भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिएको छ, व्यापारीहरूलाई संरक्षण दिन हेर्नुहोस्, एउटा व्यापारी मन्त्री बनाएर चाहिँ ल चाहिँ त्यही व्यापारीहरूलाई चाहिँ एउटा चाहिँ डेडिकेटेड ट्रङ्क लाङको पैसा निःशुल्क बनाउनलाई यो रातौँ रात चाहिँ के त तपाईँको रातौँ रात चाहिँ अनेक प्रोपागान्डा फैलाएर अनेक अनेक जाल बुन्ने तपाईँहरूको जाल नेपाली जनताले फाल्छन्। नेपाली जनताले जाल साल फालेर यिनीहरूलाई एउटै बास्केटमा हालेर ल यिनीहरूको अवसान गराउनुपर्छ।
छन्।
अब महानगरका नागरिकहरूले उहाँलाई जिताए त अब त्यो महानगरका कर्मचारी को हुन् त? नेपाली नागरिक हो कि होइन? तिनीहरूलाई तलब खाना दिने राज्य दायित्व हुन्छ कि हुँदैन केन्द्रीय सरकारको? एउटा कर्मचारी नपठाएर त्यहाँ जान मानेन अरे, भ्रष्टाचारीहरूलाई त कारवाही गर्ने जसले पनि गर्छ नि।
बालेन शाहले त भन्नुभयो, सुन्नुहोस् न।
बालेन शाहले भ्रष्टाचारीहरूलाई एक दुईवटा अधिकृतहरूलाई त्यहाँबाट चाहिँ भ्रष्टाचार गर्नेहरूलाई कारवाही गरे भनेर त्यहाँ राजनीतिक आफ्नो चाहिँ छवि जोगाउनलाई भ्रष्टाचारीहरूलाई उहाँले टुकुचामा गाड्ने भयो। नेपाली जनताले बागमतीमा लगेर यिनीहरूलाई बगाउनुपर्छ। जो जो भ्रष्टाचारी गरेका छन् यहाँ मोमो भन्नुहोस् भ्रष्टाचारीहरूले, मलाई भन्यो भन्नुहोस्, यो रातभरि निद्रा आराम हुन्छ यिनीहरूको। भ्रष्टाचारीहरूलाई कुनै हालतमा छोड्नुहुन्न, नेपाली जनताले छोड्दैन छोड्दैन। यो इतिहासको कालखण्डमा हेर्नुहोस्, देश लुट्ने लुटतन्त्र मचाउनेहरूलाई यिनीहरूलाई त बागमतीमा लगेर खसाल्नुपर्छ, अब यिनीहरूलाई हाल्नुपर्छ। अब कारवाही नगर्ने भ्रष्टाचारीहरूलाई पछि अर्को राम्रो काम गर्ने जनजातिको छोरादेखिलाई कारवाही गरेको छ, महानगरका मेघ युवाहरूलाई कारवाही गरेको छ, अर्को रवि लामिछानेलाई सिधाउन लागिरहेको।
कुलमान घिसिङले त भ्रष्टाचार गर्नुभयो रे,
भ्रष्टाचार गरे कुनै प्रमाण भयो अदालतबाट किन कारवाही नगरेको? कानुनी प्रक्रियामा किन नल्याएको? फन्ड यी चाहिँ भ्रष्टाचार गर्ने यिनीहरूलाई सँगै विश्वले निगरानी गरेको हुन्छ। नेपाली जनताले तपाईँहरूलाई निगरानी त गर्यो गर्यो, विश्वले तपाईँहरूको गतिविधि निगरानी गरिरहेको छ। तपाईँहरू हेर्नुहोस्, अझ तपाईँहरू के त मर्ने बेलामा, तपाईँहरू मर्ने बेलामा पनि राम्रो काम गरेर मर्नुहोस् न। तपाईँहरूलाई शक्तिमा पुगेपछि जे पनि गर्न पाइन्छ भनेर नेपाली जनताले यिनीहरूलाई जिताएर छुट दिएर पठाएको र त्यहाँ काम गर्न पठाएको जनप्रतिनिधिका सरकारका नेतृत्व गर्ने राजनीतिक दलहरूले को गतिविधि हेर्नुहोस् त, जनतातिरै प्रहार गर्दैछन् यिनीहरूले। जनतालाई यिनीहरूले खेलाउन सोचेको कुनै हालतमा जनताले स्वीकार्दैन। हेर्नुहोस्, यदि कुलमान घिसिङलाई चाहिँ पुनर्बहाली भएन भने नेपाली जनताले कुनै हालतमा छोड्दैन। एउटा राम्रो गतिलो काम गरेको छैन, एकपछि अर्को प्रहार गरेको छ, त्यो त हामीले एउटा काम गरेन, सिङ्गो बाँचेको छैन यहाँ।
एउटा पनि काम गरेको छैन
देश ब्रह्मलुट गर्ने, जहाँ कमिसन खाइन्छ।
भ्रष्टाचारले।
अहिले विद्युत प्राधिकरणको 10% कमिसन खान नपाएर यिनीहरू चलखेल गर्न नपाएर यो ठेकेदारसँग 10% लिन्छन् यिनीहरूले, कुनै पनि ठेक्का गरे बाबत त्यो कमिसन यिनीहरूले खान नपाएपछि यिनीहरू मन्त्रीहरू बोलाइसक्यो अहिले। कमिसन खोरहरू, यी कमिसन खाने यी ऊर्जा व्यापारीहरू यी हामीले भनेका छौँ। हो त, यी भ्रष्टाचारीहरूले के गर्ने? भ्रष्टाचार गर्न नपाए यही हो उहाँहरूको तानाशाह। संसदीय व्यवस्था ठिक छैन, कार्यकारी प्रमुखतिर जानुपर्छ देश भनेको। नियम कानुन त कडा बनाउनुपर्छ, अराजक गति। जनताहरूलाई हामीले यहीँ आह्वान गर्छौँ, यो कुलमान घिसिङलाई एकदम नालायक सरकारले चाहिँ के त एउटा कारवाही गर्ने, जुन ऊर्जा मन्त्री दीपक खड्कालाई जहाँबाट त्यहीँ प्रतिकार गरौँ भन्छ।
कुलमान घिसिङले
नेपालको न्यायालय मरेको छैन, अदालतले तपाईँलाई न्याय दिन्छ। के सरकार कहाँबाट चुनिएको? जनता ठग्न इन्भर्टर किन आउन? इन्भर्टर व्यापारीहरूको कति स्टोर होला त्यहाँ इन्भर्टर लड्दा तपाईँको चाहिँ त्यो इन्भर्टर गराउनलाई यिनीहरूको झनै घुमाउरो तरिकाले राजनीति त्यो उलार्नलाई इन्भर्टरबाट कमिसन खाने, यी लुटतन्त्र मचाउनलाई यिनीहरूको अनेक दाउ पर्छ। जनता अब सजग हुनुपर्छ। 30-35 वर्ष जनताको आँखा खुलेन, अब आँखा खोल्नुपर्छ। जनतालाई आह्वान गर्छौँ हामी यहाँबाट प्रतिकारमा आउनुपर्छ, खबरदार गर्नुपर्छ, विरोध गर्नुपर्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा संविधानले दिएको, कानुनले दिएको अधिकार नेपाली जनताले सबैले सदुपयोग गर्नुपर्छ। 84सम्म तपाईँ टिक्नुहुन्छ हुन, यदि 84सम्म टिक्नु भयो भने नेपाली जनताले तपाईँको नाम निशाना मेटाउनु भने हामीलाई विश्वास छ नेपाली जनताले गर्छन् भने। अब यहाँ त युवाहरू बोल्छन् भनेर भएका युवाहरूले विदेश लगटिएको छ। अनेक नेपाली जनता सडकमा उत्रे भने यिनीहरूको खैरा छैन। काठमाडौँ, भक्तपुर, ललितपुरको चाहिँ यो नेवार बासिन्दा बसेका ठाउँ नेवारहरू मात्रै उत्रिनु भयो भने उहाँहरूलाई थाहा छ नि, हिजो 18 घन्टा 22 घन्टा लोड छैन, उहाँहरूले पनि थेक्नु भएको होइन। तपाईँहरूलाई नै हामी आह्वान गर्छौँ, देशभरिका नेपाली नागरिक जो जो बत्ती प्रयोग गर्नुहुन्छ, यदि नेपाली नागरिक जो सच्चा नागरिक तपाईँहरूलाई हामी सबैले यहीँबाट आह्वान गर्छौँ, तपाईँहरू प्रतिकारमा हुनुहोस्। उनीहरूको कहाँ पुग्ने आजै पुगिसक्यो। त्यो माइतीघर मण्डलमा तपाईँ एउटा काँडेतार राखेको प्रहरीले त्यो हटाएर चाहिँ त्यो एउटा चाहिँ त्यत्रो आन्दोलनको आँधी बेला छोड्नुपर्ने सिजन भयो कि भएन? राज्य कति निरिएर त देखियो नि त्यहाँनिर। यिनीहरूको गतिविधि राज्यमा बसेका सुरक्षा निकायका कर्मचारीहरूले नै बुझेको छ नि देश कसको कारणले यो डुब्यो भन्ने कुरा। सबैलाई अहिले एउटा त्यो नियम कानुनले एउटा बाँधिएर चाहिँ एउटा राज्यले दिएको आदेश पालन गर्नु पनि नुनको सोझो गरेका हुन् होइन, उनीहरू जनताका छोरा हुन् नि। हामीले व्यक्तिगत हामीले आरोप लगाएको छैनौँ, सरकारले जुन गर्यो नि गलत निर्णय, त्यो निर्णयको हामीले चाहिँ भण्डाफोर गरेको, त्यसको प्रतिकार गर्छौँ नि हामी। जनताको अधिकार छ नि। युवाहरू अगाडि बढ्नुहोस्, युवाहरूलाई हामी साथ सहयोग गर्छौँ, सपोर्ट गर्छौँ। यो गणतन्त्रका सुन्दर फुलहरूलाई मार्नु भएन, यिनीहरूलाई त फुल्न दिनु पर्यो, फक्रन दिनु पर्यो। हो, यो दलले जुन बेला चाहिँ यो गणतन्त्रका फुलहरूलाई मार्ने कोसिस गर्छ, यी व्यवस्था विरोधी यी नलायक यिनै हुन्। सिर्जना भयो। अब आर्थिक क्रान्तितिर जानुपर्छ। अहिले देशले त्यही, विश्वले त्यही, विश्व टेक्नोलोजी जमाना कहाँ पुगिसक्यो, हामी चाहिँ पुरानै हाम्रो साग राग छ भनेर हामी हिँडिरहेछौँ, निडर भएर हिँडिरहेछौँ। हामी खाना नपाए पनि बोलिरहेछौँ, हामीले कुनै रोजगार नपाए पनि हामी के त कसैलाई चाहियो भने मागेर हिँडेका छौँ। यिनीहरू त देश विदेशबाट चाहिँ साथ सहयोग ल्याउने, देशी विदेशलाई पनि गुमरामा राख्ने, त्यो ल्याएको पैसा पनि भ्रष्टाचार गर्ने यी भ्रष्टाचारीहरूलाई चाहिँ 1 2 3 नेपाल यो झुन्ड्याउने कानुन बनाउनु पर्यो। देशबाट चाहिँ यसलाई पूर्ण निर्मूल पार्ने एउटा कानुन बनाएर घिसार्नुपर्छ। अब जनता सजग हुनु पर्यो। यिनीहरूलाई अब चाहिँ कानुनी पनि यिनीहरूको हातमा, सबै राज्य शक्ति पनि यिनीहरूको हातमा, यिनीहरूलाई किन जनताले पटक पटक चुनाव जिताएर यही काम गर्नलाई हो? जनता सजग हुनु पऱ्यो, जनताले डन्डा हान्नु पऱ्यो। जनताभन्दा ठुलो राष्ट्रमा कोही पनि छैन, राज्यमा कोही पनि। जनताको आवाज हामीले लिएर आएको। यत्रो 18 घन्टा 22 घन्टा लोड सेडिङ अन्त गर्ने उज्यालो नेपालको राष्ट्रपिता भन्छौँ हामी। उज्यालो नेपालको चाहिँ एउटा चाहिँ कल्पनाकार, त्यत्रो चाहिँ एउटा जनताप्रति उत्तरदायी जनताको छोरोलाई एउटा चाहिँ अपमानजनक रूपमा चाहिँ घचेटेर लखट्न पाइन्छ।
कुलमान घिसिङलाई यस्तो विवादित समयमा पनि यो सरकारले किन हटायो होला पूर्व सेनाज्यू?
यिनीहरूको कुबुद्धि, यो देश चाहिँ कहाँ कुन गतिमा हिँडिरहेछ। अब तपाईँहरूले यो आगोमा घिउ हालेर नेपाली जनतालाई आक्रोशित बनाएको ऊर्जा मन्त्री दीपक खड्काज्यू, तपाईँहरू अब खैरा छैन। नेपाली जनताले बालुवाटार र सिंहदरबार तपाईँको छिर्छन् भोलि हेर्नुहोस्। युवाहरू सडकमा आइसके। या त हामी अहिले को राजावादी के वादी सबै होइन, कुलमान जोगाउन सबै नेपाली नागरिक लाग्नुपर्छ। नेपाली जनता सडकमा उत्रिरहेको छ। यो अहिले तपाईँलाई मैले यहीँबाट भने हामी पूर्व सैनिक गोविन्द घिमिरे हो मेरो नाम, हामी पनि आउँछौँ सडकमा।
के गणतन्त्रवादी के राजावादी सबै राष्ट्रवादीहरू आउनु पर्यो।
अब देशको गहना हो नि, देशको गहना, देशलाई समृद्ध बनाउन यत्रो चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ घाटामा भएको विद्युत प्राधिकरणलाई यहाँसम्म पुर्याउने उहाँको कत्रो then छ। यो कुरालाई ख्याल गर्नु पर्दैन। तपाईँहरूको मात्रै देश होइन, नेपाली जनताको देश हो। तपाईँहरूको एउटा दाइजो सोध्नु भएको तपाईँहरूले, नेपाली जनताले तपाईँहरूलाई अब सिंहदरबार र बालुवाटारबाट घिसार्छन्। हेर्नुहोस्, त्यो माहौल बन्दैछ। खबरदार, तपाईँहरूलाई नेपाली जनता सडकमा आइसके।
भनेको तपाईँको माग के हो? कुलमान घिसिङलाई पुनरावाली गर्नुपर्छ त्यसो भए।
काम गर्ने मान्छेलाई दिनु पर्यो नि काम गर्नलाई, देश समृद्धतिर जानु पर्यो। उहाँले यत्रो चाहिँ विद्युत प्राधिकरणमा फाइदामा लगाएर देशलाई चाहिँ के त 18 घन्टा 22 घन्टा लोड सेडिङ त्यसलाई हटाएर चाहिँ के त उ गएको नालायक सरकार हो। यस्तालाई कारवाही गर्ने, राम्रो काम गर्ने, जनताप्रति उत्तरदायी हुने। 3 करोड 50 लाख नेपाली जनता अब यो वादी न ऊ वादी, वादी सादी छोडेर अब चाहिँ के त सडकमा आएर चाहिँ नेपालको गहना कुलमानलाई चाहिँ के त जोगाउन लाग्नुपर्छ। यो कुलमान जस्तो व्यक्तिलाई अरूलाई नि कारवाही गर्छन् यिनीहरूले, काम गर्ने यो व्यक्तिलाई कारवाही गर्छन्। अब यिनीहरूको खैरा छैन। नेपाली जनताले ऊर्जा मन्त्री दीपक खड्काज्यू तपाईँहरू हेर्नुहोस्, सिंहदरबार र बालुवाटार चाहिँ के त तपाईँहरूको छिर्ने माहौल बन्दैछ। अहिले आज एक दिनको तपाईँको घटनाक्रमले हेर्नुहोस्, देशैभरि चाहिँ के त व्यापक विरोध प्रदर्शन भएको छ। अझ सरकारका चाहिँ प्रवक्ता भन्दै हुनुहुन्छ, यो त एउटा चाहिँ के पनि होइन, यो विरोध लोकतन्त्रमा हुन्छ। यो त विरोध गरे भन्दैमा चाहिँ सरकार आत्तिनु पर्ने छैन। सरकार ढुक्क भएर काम गरिरहेछ। यी बिचौलियाहरू देश लुटेर लुटन मचाउनेहरू, देश यिनीहरूको बुद्धि हेर्नुहोस् त, नालायकहरूको बुद्धि हेर्नुहोस्, कुबुद्धि हेर्नुहोस्।
ए सरकार ढुक्क भएर काम गरिरहेछ त्यसो भए।
यहाँ नेपाली जनताले चाहिँ रङ्गशालामा चाहिँ किर्तिपुरको रङ्गशालामा क्रिकेट हेर्दाखेरि चाहिँ रुखको टुप्पामा बसेर हेर्नुपर्छ। यहाँ चाहिँ कमिसन खानको लागि दमको जस्तो ठाउँमा भ्युटाहरू बनाएर देश ब्रह्मलुट भएन। जनताप्रति उत्तरदायी भयो त सरकार हो। यिनीहरूका बुद्धि, यी बुद्धि भ्रष्ट भयो। यो गणतन्त्रको खतरा यिनीहरूबाटै छ। अब यो अरू राजावादी भन्दा पनि कङ्ग्रेस एमालेकै कारणले गणतन्त्र खतरामा छ। नेपाली जनता सजग हुनुपर्छ। जनताले अब फेरि प्रतिकार गर्ने दिन आयो। तपाईँहरू खबरदार, तपाईँहरू अब सचिन हुन्न। नेपाली जनताले दण्ड हान्नुपर्छ। दीपक खड्का ऊर्जा मन्त्रीज्यू, तपाईँलाई नेपाली जनताले कालो मुसो दलमा हेर्दै जानुहोस्। नेपाली जनताले तपाईँलाई जामा छोड्दैनन्। अब यो माहौल तपाईँहरूले चाहिँ सोच्नु पर्दैन। नेपाली जनताप्रति उत्तरदायी हुनुपर्छ, राज्यप्रति उत्तरदायी हुने कि नहुने? बाँदरको पुच्छर लौरन हतियार, सरकार त यस्तो पो भयो त अहिले। हेर्नुहोस् हेर्दा हेर्दा बाँदरको पुच्छर लौरन हतियार, बाँदरको पुच्छर त छैन लामो, त लौरन हतियार भएन।
ए बाँदर कसो रे? अह
जनताप्रति देशप्रति उत्तरदायी नभए सरकार के काम? नालायक सरकार भन्छौँ हामी। हामी पूर्व सैनिक, म पूर्व सैनिक गोविन्द घिमिरे मेरो नाम है।
अह
हामीले देश डुब्न लागेको, देशको सार्वभौम सत्ता डुब्न लागेको, देश खतरामा गएको जनतालाई मुठभेड गराउन तपाईँहरूको चाहिँ एउटा रणनीतिलाई नेपाली 3 करोड 50 लाख नेपाली नागरिकले जो वादी जे वादी भए पनि हाम्रो एउटा गहना कुलमान घिसिङ उहाँलाई चाहिँ यत्रो प्रहार भयो, भोलि अर्कोतिर नि प्रहार हुनसक्छ। त्यस भएको हुनाले जनता सबै सजग हुनुपर्छ। यहीँबाट नेपाली नागरिकलाई गोलबन्दी हुन हामी आह्वान गर्छौँ नि पत्रकारज्यू।
जस्तो अर्को एउटा पाटोबाट चाहिँ यो सरकारले कुलमान घिसिङ मात्रै होइन, पछिल्लो समय बालेन शाहलाई पनि चिडाएको छ। रवि लामिछानेलाई यो हविगत बनायो। कुलमान घिसिङमाथिको निरन्तर प्रहार त नेपाली जनताले हेरि नै रहेका छन्। यी सबै नयाँ आउने अनुहारहरू, जसले राम्रो गरिरहेका अनुहारहरू, कुलमान, बालेन, रवि, हर्क, गोपी हमाल जस्ता व्यक्तिहरूलाई यो सरकारले किन हानिरहेको छ यति सुन्दर गणतन्त्रमा?
यी कमिलाको पखेटा पलाएपछि के हुन्छ त? अब कमिलाको पखेटा पलायो तपाईँहरूको, त्यो पखेटा नेपाली जनताले अब चाहिँ काट्छन्। हेर्नुहोस्, युवाले काट्छन्, नेपाली जनताले काटेर फाल्छन्। तपाईँ त एउटा लडेको मुढो जस्तो हुने अवस्था सिर्जना भइरहेछ। जनताले छोड्छ, राज्यले छोड्छ, युवा त चाहिँ प्रहार हुने। रवि लामिछानेलाई हिजो सकियो, सके। अब अहिले चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङलाई यिनीहरूले अनेक प्रोपागन्डा लगाएर 17वटा स्पष्टीकरण लिएर चाहिँ काम गर्न नदिएर ऊर्जा मन्त्री दीपक खड्काज्यू तपाईँको नैतिकता हेर्थे नेपाली जनताले तपाईँको नाङ्गे झार तपाईँले पारिसके। तपाईँ जस्तो एउटा चाहिँ संवेदनशील मन्त्री पदमा बसेर नेपाल सरकारको मन्त्री गरेर चाहिँ विद्युत प्राधिकरणको एउटा चाहिँ कार्यकारिणी बस्ने अफिसमा गएर कार्यालय खोल्ने तपाईँहरूलाई
ए भनेको सम्माननीय मन्त्रीज्यूको नेपाली जनताले धोती खोलिदिए।
धोती खोले, अब छर्लङ्ग खोले, अहिले खोलियो। यो देख्यो नि, यी राज्यप्रति जनताप्रति यिनीहरू उत्तरदायी छन्, यिनीहरूलाई देशलाई माया छ, जनताको माया छ यिनीहरूलाई। यी त त्यहाँ ब्रह्मलुट गर्न गएका छन्, यी लुटेराहरू, देश लुटेराहरू, यी भ्रष्टहरूलाई त नेपाली जनताले कुनै हालतमा छोड्नुहुन्न। अब हामीले जनतालाई आह्वान गर्छौँ, जहाँ भए त्यहीँ यिनीहरूलाई चाहिँ के त प्रतिकार गर्न, यिनीहरूको विरोध गर्न हामी आह्वान गर्छौँ जनतालाई।
अर्को पाटोबाट हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा प्रचण्डले पनि कङ्ग्रेस एमालेलाई कुलमान फाँड्न साथ दिनुभयो भन्ने एक किसिमको चर्चा चल्यो सर, हुनसक्छ?
हो, यो गलत कुरा हो, यो गलत कुरा हो। यो त्यो एउटा टिआरसी विधेयकको विषयमा छलफल गर्न एउटा चाहिँ छलफल गर्न उ गरेर मौका मिलेर यिनीहरूले चाहिँ त्यही मौका छोपेर चाहिँ प्रचण्डलाई त्यहाँ मुछ्न सकिन्छ कि भनेर प्रचण्डको नाउँ एउटा बदनाम गर्नलाई यिनीहरूले चाहिँ रातौँ रात यिनीहरूले चाहिँ त्यो एउटा चाहिँ मन्त्री परिषदको निर्णय गरेर कुलमान हटाउनु पर्थ्यो। हिजो अस्ति किन नहटाएको, भोलि पर्सि हटाएको भए नि हुन्थ्यो नि, किन त्यो त्यही समय मिलाइयो त। यहाँ त एकपछि अर्कोलाई सिद्धाउन यिनीहरूको अनेक प्रोपोगन्डा अनेक प्रहार गर्नलाई विदेशी मिडियाले हेर्नुहोस् त, अहिले भारतीय मिडियाभरि छापछाप दिन्छ नेपालको योद्धा कुलमान सिंह घिसिङ नेपाल सरकारले हटाए अरे। देश विदेशमा समेत यिनीहरूको चाहिँ बेइज्जत भइसक्यो। अझ ब्रह्मलुट गर्ने, लुटतन्त्र मतमा देशमा जनतालाई गुमराहमा राख्ने, नेपाली जनता सजग हुनु पर्यो। 3 करोड 50 लाख नेपाली जनता अब सडकमा आउनु पर्यो। आजबाट सुरु भएको छ, जनताले प्रतिकार गर्छ। तपाईँ हेरेर जानुहोस्, तपाईँहरूलाई बङ्गलादेशकोले तपाईँहरूलाई पाठ सिक्नु भएन, तपाईँहरूले पढ्न छोड्नुभयो, श्रीलङ्काको पाठ सिक्नु भएन, सिरियाको तपाईँहरूले चाहिँ हेर्नु भएन। जनता उत्रेपछि के हुन्छ सडकमा, त्यसको हविगत तपाईँहरूको के त तपाईँहरूले भोलि तपाईँहरूको कालखण्डमा चाहिँ के त इतिहासमा तपाईँहरूले चाहिँ नभएको दुर्घटना तपाईँहरूले भोग्नुपर्ने सिर्जना हुनसक्छ।
ए भनेको यस्तै अवस्था भइ नै रह्यो मुलुकमा भनेकोदेखि चाहिँ तपाईँहरू जस्ता पूर्व सेनाको सङ्गठनहरू पनि छन्, यस्तो राम्रो काम गर्ने, नेपाललाई उज्यालो दिने या नेपालको उज्यालोका पिता भनिएका बिजुलीलाई चाहिँ नेपालका ठाउँ ठाउँमा पुर्याउने कुलमानलाई यदि यस्तै व्यवहार गर्यो र पुनरावाली जुन तपाईँहरूले माग गर्नुभएको छ यो गरेन भने पूर्व सेनाहरू पनि निस्किनुहुन्छ।
हामी त 31 वर्ष, 29 वर्ष, कोही 32 वर्ष, 35 वर्ष राष्ट्रको सेवा गरेको, देशको सेवा गरेको, एउटा अनुशासित सङ्गठनमा रहेर देशको सेवा गरेको, हामीलाई देशप्रति माया छ, हामीलाई देशप्रति आस्था छ, हामीलाई चाहिँ के त यो देशलाई जोगाउनु छ। यो सार्वभौम सत्ता गुम्ने, देश अराजकतिर जाने, हामीले ठुलो ठुलो हेरेपछि अवस्था हुँदैन। हामीले नै प्रतिकार गर्नुपर्छ। हामी देशभरिका पूर्व सुरक्षाकर्मीहरूलाई यस्ता चाहिँ अनैतिक कार्य गर्ने, एउटा चाहिँ के त अराजक फैलाउने सरकार होस् कि जोसुकै होस्, यसको चाहिँ प्रतिकार गर्न आह्वान गर्छौँ नि पत्रकार यहीँबाट सम्पूर्णलाई गोलबन्दी भएर आह्वान गरेर सडकमा उत्रिन्छौँ हामी पनि।
जस्तो आज सडकमा युवाहरूले चाहिँ विभिन्न किसिमका नाराहरू लगाए, विभिन्न किसिमका गीतहरू गाए, तपाईँलाई कुनै गीत सम्झना छ?
छ नि, किन नहुने? कता हिँडेको बत्ती मारेर कुलमान हटाएर भन्ने यस्ता यस्ता हेर्नुहोस् त,
कसरी कसरी कता हिँडेको?
कता हिँडेको बत्ती मारेर कुलमान हटाएर हेर्नुहोस् है, गीत पनि बिजुली फालेर कुलमान हटाएर हेर्नुहोस् है, कता पुत्ला दहन गरेको छ, कता चाहिँ के के गरेको छ हेर्नुहोस् होइन।
ए अँ बिजुली फालेर।
देशभरि जनता आक्रोशित छन् होइन। यो त एउटा तपाईँ हामीले के बुझ्नु पर्यो भनेदेखि यिनीहरूले के बुझ्नु पर्यो भनेदेखि यो नेपालको 3 करोड 50 लाख नेपाली जनताको चाहिँ यहाँ सहर बजारदेखि लिएर एउटा पिछडिएको ठाउँ, दुर्गम ठाउँमा समेत बत्ती बलेको नेपाली नागरिकलाई, अब अबुझ नागरिकलाई पनि यो ज्ञान छ कि यो हिजो हामीले 18 घन्टा 22 घन्टा लोड सेडिङ भएको, यो चाहिँ त्यत्रो तिहारको बेलामा बत्ती नभएर इन्भर्टर किन्ने माहौल बनाएको, जनतालाई चाहिँ गुमराहमा राखेको पनि नेपाली जनताले बुझेको छ। कुलमान एउटा चाहिँ जनजातिको छोरो, नेपाली आम नागरिकलाई पछाडिका वर्गदेखि लिएर जम्मै नेपाली नागरिकलाई थाहा छ। यसको विषयमा तपाईँहरूले के त यो एउटा नियमित कार्य भनेर, अनेक चाहिँ यो सामान्य कार्य भनेर तपाईँहरूले चाहिँ एउटा तपाईँहरूको एउटा आफ्नो ऊ लाद्न खोजेर चाहिँ तानासा लाग्न नेपाली जनतालाई स्वीकार छ। जनता सडकमा उत्र्यो भने के हुन्छ, यसको हालत त हामीले बनिरहेका छौँ। बङ्गलादेश र पाकिस्तान श्रीलङ्काकोबाट तपाईँहरूले सिक्नुपर्ने, अझ तपाईँहरूको घैँटो घाम लागेको छैन। तपाईँहरू अब सिद्धिनु भयो, यो काङ्ग्रेस एमालेहरू अब सके, यस्तो गर्ने हो। अहिले आज चाहिँ काङ्ग्रेसका दुई तिनजना नेताहरूले चाहिँ यो चाहिँ एउटा गलत कामको निर्णय भयो सरकारको भन्दा भन्दै त्यहाँ पार्टीका सभापति हेर्नु शेरबहादुर देउवाज्यू सरकारको साथमा छ, हिजो जेलमा बसे साथमा बस्यो अरे, अस्ति कता जाने साथमा भयो अरे, अब हामी अन्त्यमा साथमा, अन्त्यमा एउटै बास्केटमा लगाएर यिनीहरूलाई फाल्नुपर्छ। अब
ए सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई तपाईँ त्यस्तो भन्ने?
हो, सरकारको गलत काम गर्ने, देशको प्रति उत्तरदायी नहुने जोसुकै होस् न, राज्यको जनताप्रति, देश भनेको के हो? जनता होइन। जनताप्रति प्रहार हुन पाइन्छ, जनताको मुद्दालाई चाहिँ सम्बोधन गर्नु पर्दैन।
कुलमानको लागि तपाईँहरू ज्यान
या हामीले सम्मानित पदको हामीले अपहेलना गरेका छैनौँ। सरकारमा बसेका राजनीतिक दलहरूलाई अब चाहिँ टोकरीमा फाल्नुपर्छ, जनताले टोकरीमा हालेर बास्केटमा हालेर फाल्नुपर्छ।
कुलमान घिसिङको लागि तपाईँहरू ज्यान दिन तयार हुनुहुन्छ?
ज्यान दिन तयार छौँ हामी। नेपाली नागरिक सबै 3 करोड 50 लाख नेपाली नागरिकलाई घर घर गाउँ गाउँमा थाहा छ। तिनै काङ्ग्रेस एमालेका कार्यकर्ताहरू पनि अहिले चाहिँ के त तपाईँ गाउँ गाउँमा सहर सहरमा हेर्नुहोस्, यो कुलमानलाई कारबाही गरेको गलत भयो भनिरहेछन्। पार्टीका नेतृत्व 2-4 जना 10-20 जना बसेर चाहिँ निर्णय गरेर हुन्छ? त्यो 3 करोड 50 लाख नेपाली नागरिक सडकमा किन उत्र्यो?
किन उत्र्यो सर, किन उत्र्यो भनिदिनुहोस्।
सडक जनता अहिले आक्रोशित छ।
आक्रोशित छ।
बेतिथि बेसङ्गति भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिएको छ, व्यापारीहरूलाई संरक्षण दिन। हेर्नुहोस्, एउटा व्यापारी मन्त्री बनाएर चाहिँ ल चाहिँ त्यही व्यापारीहरूलाई चाहिँ एउटा चाहिँ डेडिकेटेड ट्रङ्क लाङको पैसा निःशुल्क बनाउनलाई यो रातौँ रात चाहिँ के त यो चाहिँ तपाईँको रातौँ रात चाहिँ अनेक प्रोपागान्डा फैलाएर अनेक अनेक जाल बुन्ने तपाईँहरूको जाल नेपाली जनताले फाल्छन्। अब नेपाली जनताले जाल साल फालेर यिनीहरूलाई एउटै बास्केटमा हालेर ल यिनीहरूको अवसान गराउनुपर्छ।
नेताहरूको जाल नेपाली जनता छुटाउँछन्।
अब
काठमाडौँ महानगरका मेयर बालेन शाहले भन्नुभयो महानगरका कर्मचारीले तलब खान नपाएको 3 महिना भयो।
महानगर कर्मचारी नेपाली जनता हो कि होइन? जनताप्रति उत्तरदायी भएर त यिनीहरू एउटा व्यक्तिप्रति राजनीतिक प्रतिशोध राखेर हिजो नेपाली महानगरका नागरिकहरूले उहाँलाई जिताए त प्रमुख बनाए, उहाँको केही गल्ती छ? अब त्यही महानगरका कर्मचारी को हुन् त? नेपाली नागरिक हो कि होइन? तिनीहरूलाई तलब खान दिने राज्य दायित्व हुन्छ कि हुँदैन केन्द्रीय सरकारको? एउटा कर्मचारी नपठाएर त्यहाँ जान मानेन अरे, भ्रष्टाचारीहरूलाई त कारवाही गर्ने जसले पनि गर्छ नि।
बालेन शाहले त भन्नुभयो, सुन्नुहोस् न,
बालेन शाहले भ्रष्टाचारीहरूलाई एक दुईवटा अधिकृतहरूलाई त्यहाँबाट चाहिँ भ्रष्टाचार गर्नेहरूलाई कारवाही गरे भनेर त्यहाँ राजनीतिक आफ्नो चाहिँ छवि जोगाउनलाई भ्रष्टाचारीहरूलाई यी भ्रष्टाचारलाई बोकेर यिनी डुङडुङ दिगनाका सिनाहरूलाई बालेन शाहले सही गर्नुभएको छ। टुकुचामा गाड्ने होइन, यिनीहरूलाई बागमतीमा लगेर पुर्नुपर्छ। अब
ए टुकुचामा गाड्ने होइन, बालेनले त टुकुचामा गाड्ने भन्नुभयो।
उहाँले टुकुचामा गाड्ने भयो, नेपाली जनताले बागमतीमा लगेर यिनीहरूलाई बगाउनुपर्छ यी भ्रष्टाचारीहरूलाई।
ए
जो जो भ्रष्टाचारी गरेका छन् यहाँ ममा भन्नुहोस् भ्रष्टाचारीहरूले, मलाई भन्यो भन्नुहोस्, भ्रष्टाचारीहरू त यी त रातौँ रात रात यी रातभरि निद आराम हुन्छ यिनीहरूको। हेर्नुहोस् है, नेपाली जनता सडकमा उत्र्यो भने
ए भ्रष्टाचारीहरूको निद हराम।
भ्रष्टाचारीहरूलाई कुनै हालतमा छोड्नुहुन्न, नेपाली जनताले छोड्दैन छोड्दैन। यो इतिहासको कालखण्डमा हेर्नुहोस्, देश लुट्ने लुटतन्त्र मचाउनेहरूलाई यिनीहरूलाई त बागमतीमा लगेर खसाल्नुपर्छ। अब यिनीहरूलाई हाल्नुपर्छ। अब यी भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने भ्रष्टाचारीहरूलाई एकपछि अर्को राम्रो काम गर्ने जनजातिको छोरादेखिलाई कारवाही गरेको छ, महानगरका मेघ युवाहरूलाई कारवाही गरेको छ, अर्को रवि लामिछानेलाई सिधाउन लागिरहेको छ।
कुलमान घिसिङले त विद्युत प्राधिकरण त डुबाउनु भयो नि त। अनि
हिजो 18 घन्टा 22 घन्टा लोड सेडिङ चाहिँ कसले गरेको त? यी लोड सेडिङ यी चाहिँ इन्भर्टर व्यापारीहरूले गरेको नेपाली जनतालाई थाहा छ। नेपाली जनताहरूलाई तपाईँहरू भ्रम नछर्नु होला, जनता सजग भइसक्यो। अब
कुलमान घिसिङले त भ्रष्टाचार गर्नुभयो रे।
भ्रष्टाचार गरे कुनै प्रमाण भए अदालतबाट किन कारवाही नगरेको? कानुनी प्रक्रियामा किन नल्याएको? बर्खास्त गरेर हटाएर चाहिँ समाधान हुन्छ, भ्रष्टाचारको निर्मूल हुन्छ यहाँ देशमा। भ्रष्टाचार यदि भ्रष्टाचार जो गरेको छ भ्रष्टाचारहरूलाई घिसार्नै पर्छ, खाल्न हाल्नै पर्छ, पुर्नुपर्छ। अब त्यो कानुन ल्याउनु पर्यो राज्यले।
भ्रष्टाचारीहरूलाई पुर्ने।
जनताले आवाज उठाउनु पर्यो, जनताले भ्रष्टाचारीहरूलाई कारवाही गरेर चाहिँ पुर्ने चाहिँ कानुन बनाउनु पर्यो। अब यो नभइकन यिनीहरूलाई चाहिँ तल नआइँदा यिनीहरू
आज हाम्रो इतिहास कहाँ पुग्यो सर?
इतिहास यिनीहरूले च्यातेर फाले।
हामीलाई हिजो विश्वले के भनेर चिन्थ्यो?
विश्वलाई वीर गोर्खाली भनेर चिन्थ्यो, हामी काहीँ नझुकेका हौ, काहीँ कसैसँग चाहिँ हामी नझुकेको। हेर्नुहोस्, सेकेन्ड वर्ल्ड वारमा हिटलर जस्तो तानाशाहले के भन्दैछ भने यदि विश्वमा चाहिँ कोही डराउँदैन भने त्यो कि म मर्न तयार हुन्छ कि वीर गोर्खाली भनेर चिनिन्छ भनेर भनेको छ त। यदि वीर गोर्खाली यदि गोर्खाली सेना मसँग थियो भने म विश्व जितेँ भन्दा हिटलरै मर्ने बेला भने हो कि होइन? त्यो इतिहास पढ्नु पर्दैन।
आज हामीलाई फ्रड भन्यो अमेरिकाले, हो नि त।
फ्रड भनेन त, हेर्नुहोस् भ्रष्टाचारीको देश भन्यो, फ्रड भन्यो। अब भारतले के भन्यो तपाईँहरूलाई थाहा छ। फन्ड यो चाहिँ भ्रष्टाचार गर्ने यिनीहरूलाई सँगै चाहिँ यो लुटतन्त्र मचाउनलाई त्यो रकमै रोकेर राख्थ्यो उहाँ चाहिँ एमसिसी के के को हो।
यति सुन्दर व्यवस्थामाथि यो अवस्था किन आयो?
विश्वले निगरानी गरेको हुन्छ, नेपाली जनताले तपाईँहरूलाई निगरानी त गर्यो गर्यो, विश्वले तपाईँहरूको गतिविधि निगरानी गरिरहेको छ। तपाईँहरू हेर्नुहोस्, अझ तपाईँहरू के त मर्ने बेलामा, तपाईँहरू मर्ने बेलामा पनि राम्रो काम गरेर मर्नुहोस् न तपाईँहरूलाई।
4 महिना पनि कुलमान घिसिङलाई थाम्न किन सकेन सरकारले?
यो त दुष्प्रयास हो, यो गणतन्त्रमाथि प्रहार भएको छ। यो गणतन्त्रमाथि प्रहार नै अहिले एक थरीले चाहिँ व्यवस्था विरोध गरिरहेछन्। अब व्यवस्था त यिनीहरूबाट धराप रहेछ, हेर्नुहोस् यिनीहरू त उस्काइरहेछन् अहिले, एकपछि अर्कोलाई कारवाही गर्ने।
यिनीहरूको जनता सडकमा किन आक्रोशित भएर निस्किए, किन कसैलाई स्वागत गरे?
जनता उक्साउने काम चाहिँ यो अहिलेको सरकारले उहाँहरूले गर्नु भएको छ।
यिनीहरूको राजनीतिक दाउपेच हो, यिनीहरूको राजनीतिक दाउपेच, जनतालाई गुमराहमा राख्ने, कोही देश विदेश धाउने, अनेक चाहिँ न्यु लिएर चाहिँ देश विदेश धाउने, यिनीहरूलाई छुट छ। नेपाली जनताले कोही नेपाली जनता यसो चाहिँ देश विदेशमा गएर चाहिँ राय लिएर हिँडेको छ नेपालीहरूले। नेपालीहरूलाई तपाईँहरूले भेडो बनाउनु खोज्दै हुनुहुन्छ। नेपालीहरूको आँखा खोल्नुपर्छ अब जनताको, जनता सबै प्रतिकार गर्न सडकमा उत्रिनुपर्छ। हामीले यहाँ आह्वान गर्छौँ यहीँबाट।
अब जनताहरू चाहिँ यदि कुलमान घिसिङलाई फेरि पुनरावाली नगर्ने भने या 4 महिना कार्यकाल उहाँको सक्न दिएर ससम्मान बिदा नगर्ने हो भने जनताहरूले प्रतिकार गर्छन्।
कुनै हालतमा नेपाली जनता छोड्दैन। आजबाट तपाईँले सुरु भएको तपाईँहरूको दुई चार ठाउँमा देशैभरिको आन्दोलन हेर्नुहोस्, राति पनि यिनीहरूको पुत्ला चलाइरहेको छ हेर्नुहोस् है, राति रातौँ रात सुत्ने समयमा नेपाली जनता सडकमा निस्किरहेछ। यो कुरो बुझ्नु पर्दैन, यो सामान्य कुरो हो। हटायो भने कर्मचारीलाई शक्तिमा पुगेपछि जे पनि गर्न पाइन्छ भनेर नेपाली जनताले यिनीहरूलाई जिताएर छुट दिएर पठाएको र त्यहाँ जनताको मुद्दा उठ्छ कि देश समृद्ध हुन्छ कि देश विकास हुन्छ कि सुशासन कायम हुन्छ भनेर पठाएको, काम गर्न पठाएको जनप्रतिनिधिका सरकारका नेतृत्व गर्ने राजनीतिक दलहरूले को गतिविधि हेर्नुहोस् त, जनतातिरै प्रहार गर्दैछन् यिनीहरूले, जनतालाई यिनीहरूले खेलाउन सोचेको कुनै हालतमा जनताले स्वीकार्दैन। हेर्नुहोस्, यदि कुलमान घिसिङलाई चाहिँ पुनर्बहाली भएन भने नेपाली जनताले कुनै हालतमा छोड्दैन, कुनै हालतमा जनता छोड्दैन।
कुनै हालतमा छोड्दैन।
या त राजावादी होस् या कुनै वादी होस्, जे भए पनि नेपाली नागरिक हो, नेपाली नागरिकको मुटुमा मन मुटुमा छिरेको, तिनको मुटुमा छिरेको कुलमान घिसिङलाई तपाईँहरूले 4 महिना अगाडि हटाउनु पर्ने तपाईँहरूको के छ त? तपाईँहरूको शान शक्ति र दम्म देखाएको, तपाईँको पदको घमण्ड गरेको तपाईँहरूले। तपाईँहरूलाई नेपाली जनताले पाठ सिकाउँछन् है। तपाईँहरू सुध्रिनुहोस् भन्दा हामीले पटक पटक भनिरहेको छौँ, अझ पनि तपाईँहरूको नसुनेको नालायकहरूको कुबुद्धि हेर्नुहोस् त, बुद्धि बिग्रेका भ्रष्टहरू।
यो सरकारले काम गर्दैन। अब
कुनै जनहित कार्य कुनै गरेको छ, देशप्रति कुनै उत्तरदायी छ त? हामीले पटक पटक यो कुरो दोहोऱ्याएको। अब यो सरकार त 1 2 3 नेपाली 1 मिनट यो सरकारमा बस्ने नैतिकता छैन, राजीनामा दिएर आफ्नो बाटो लागिहाल्नुहोस् तपाईँहरू बेलैमा।
प्रधानमन्त्रीज्यूको राजीनामा माग्नुहुन्छ तपाईँ?
राजीनामा दिएर हिँडे भइहाल्यो नि। र गतिलो काम नगर्ने मान्छे किन बस्नु पर्यो? जनताको मुद्दा लिएर जनतालाई चाहिँ अनेक चाहिँ चुनावमा चाहिँ अनेक चाहिँ घोषणापत्र लिएर हामी यसो गर्छौँ उसो गर्छौँ भनेर हिँड्ने, सरकारको राज्य शक्तिमा पुगे त्यो शक्तिमा पुगेपछि अनि दिमागले काम नगर्ने यिनीहरूको।
सबैभन्दा पहिला राजीनामा दिनु कसले पर्ला?
सबभन्दा पहिला चाहिँ अहिलेको यो कुलमान घिसिङको विषयमा सबभन्दा पहिला ऊर्जा मन्त्री दीपक खड्कालाई त 1 मिनट त मन्त्री परिषदमा बन्ने नैतिकता छैन, नैतिक छैन, नैतिकता छैन। अब रहँदैन नि। सधैँ 5 वर्षलाई तपाईँहरूको चाहिँ लाई बिर्ता बनाएर खानु भनेर पठाएको देश, जनताको मुद्दा नउठाएपछि नेपाली जनताले जुनै पनि बेला तपाईँहरूलाई हटाउन सक्छन्। तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरूलाई त्यसै कालो झन्डा देखाएको छैन जनताले, त्यसै ढुङ्गा हानेका छैनन् जनताले। तपाईँहरू हिजो अस्ति सडकमा हिँड्दा तपाईँहरू खुलेआम हिँड्नेहरू, चप्पल लाएर हिँड्नेहरू अहिले मन्त्री परिषद बाहिर निस्किरहेको नेपाली जनताले कानै ढुङ्गा हान्छ कि भनेर एक कम्पनी दुई कम्पनी चाहिँ सुरक्षाकर्मी लिएर हिँड्नुपर्छ। म यहाँ पूर्व यहाँ सुरक्षाकर्मी साथीहरूलाई नै भन्छु, तपाईँहरूको घर आँगनमा बत्ती बलेको यो 18 घन्टा 22 घन्टा लोड सेडिङ गरेको पूर्व सुरक्षाकर्मीहरू तपाईँहरू पनि समेत भएर चाहिँ यो आन्दोलनमा चाहिँ लाई चाहिँ के त तपाईँहरूले नि साथ सहयोग गर्नुपर्छ। किनकि तपाईँ नेपाली छोराको नागरिक हो, तपाईँ नेपालीको छोरा हो, तपाईँहरूले नि सेवा सुविधा लिनुभएको छ। तपाईँले नुन पानी सोझो उता गर्नु पर्ला त्यो आफ्नो ठाउँमा छ। तपाईँहरू पनि अझ के त विचार गर्नु होला, तपाईँहरूले चाहिँ संयमित भएर चाहिँ बस्नु होला, जनताले प्रतिकार गर्छन्। अब
अब यो सरकारले पछिल्लो समय गरेका कामहरूलाई कसरी हेर्नु भएको छ?
एउटा राम्रो गतिलो काम गरेको छैन, एकपछि अर्को प्रहार गरेको छ, त्यो त हामीले एउटा काम गरेको छैन, सिङ्गो बाँचेको छैन।
एउटा पनि काम गरेको छैन।
यहाँ देश ब्रह्मलुट गर्ने ठेकदारहरू, यी कमिसन खोरहरू, जहाँ कमिसन खाइन्छ।
भ्रष्टाचार
अहिले विद्युत प्राधिकरणको 10% कमिसन खान नपाएर यिनीहरू चलखेल गर्न नपाएर यो ठेकदारसँग 10% लिन्छन् यिनीहरूले कुनै पनि ठेक्का गरे बापत। त्यो कमिसन यिनीहरूले खान नपाएपछि यिनीहरू मन्त्रीहरू बोलाइसक्यो अहिले।
कमिसन खानकै लागि यत्रो गर्छ,
कमिसन खोरहरू, यी कमिसन खाने यी ऊर्जा व्यापारीहरू यी हामीले भनेका छौँ
त्यति कमिसन खानको लागि यत्रो बवन्डर गर्छन्।
हो त। यी भ्रष्टाचारीहरूले के गर्ने? भ्रष्टाचार गर्न नपाए यिनीहरूले अनेक रणनीति अपनाउँछन्। नेपाली जनता चोरले चोर्न नपाएपछि के हुन्छ त? त्यो एकदम सलबलाउँछ नि। यो सलबलाएको भ्रष्टहरूलाई चाहिँ के त नेपाली जनतालाई योभन्दा अगाडि सरकारले सजाय गराएको। अब नेपाली जनताले त्यहाँ यिनीहरूलाई कमिसन बुझाएन होला, कुलमानले 10% दिने, यिनीहरूको मन्त्रीले ठेक्का एउटा ठेक्का पाएको 10% ठेकेदारबाट लिने, यिनीहरूको गलत प्रवृत्ति छ, यो संस्कार छ, यो भ्रष्टाचार गर्ने संस्कार छ। हो, यही संस्कारमा हुर्केकाहरू यी चाहिँ तपाईँको यही उसानी कमिला, यी पखेटा पलाएका कमिलाहरू पखेटा नेपाली जनताले काट्दैन। अब
ए पखेटा नेपाली जनताले काट्ने।
काट्दैन नि, स्याललाई दशा लाग्यो भने सहर बस्छ भन्छ नि।
यिनलाई दशा कुलमान उहाँहरूलाई दशा लाएर कुलमान जिस्काएको सुरुदेखि नै भनेको छ, जनताले आह्वान गरेको छ, यदि तपाईँहरू कुलमान घिसिङतिर तेर्सिनु अथवा बालेन शाहतिर तेर्सिनु भयो भने नेपाली जनताले तपाईँहरूलाई के त इतिहासको कालखण्डमा तपाईँहरूलाई माफ दिएनन् भन्छ।
उहाँहरूलाई दशा लाएर कुलमान जिस्काउनु भयो।
सुरुदेखि नै हामीले आवाज उठाएको, जनताले आवाज उठाएको छ, जनताको आवाज नसुन्ने, सर्वसाधारणको आवाज नसुन्ने, मान्छेलाई थुन्ने धरपकड गर्ने, यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा कसैलाई धरपकड गर्न आफ्नो विरोध गरे भन्दैमा त्यो गर्न पाइन्छ?
किन गरियो त सर?
हो, यही हो उहाँहरूको तानाशाह। यिन उहाँ यो पाँच यो संसदीय व्यवस्था ठिक छैन, कार्यकारिणी प्रमुखतिर जानुपर्छ देश भनेको। नियम कानुन त कडा बनाउनुपर्छ। अराजक गतिविधि भयो, तपाईँको देशद्रोही कार्य गऱ्यो भने त्यसलाई कानुनको दायरा ल्याएर कारवाही गरिन्छ नि। यहाँ त सरकार राज्यमा बसेका दलका नेताहरूले संविधानलाई बर्खिलाको काम गर्छन्, अनि नेपाली जनतालाई प्रहार गर्न पाइन्छ? जनताले खबरदार गर्छन् नि, प्रतिकार गर्छन् जनताले, सडकमा आउनु पर्छ सबै
जनताहरू सडकमा आउनु पर्यो।
जनताहरूलाई। हामीले यहाँ आह्वान गर्छौँ, यो कुलमान घिसिङलाई एकदम यो नालायक सरकारले चाहिँ के त एउटा कारवाही गर्ने जुन ऊर्जा मन्त्री दीपक खड्कालाई जहाँबाट त्यहीँ प्रतिकार गरौँ भन्छौँ हामी।
कुलमान घिसिङले सरकार विरुद्ध मुद्दा हाल्दै हुनुहुन्छ भन्ने समाचार माध्यमहरूमा आइरहेछ, के भन्न चाहनुहुन्छ?
नेपालको न्यायालय मरेको छैन, मुद्दा हाले अदालतले उल्टाइदिन्छ, न्यायालयले देखाउँछ नि,
कुलमान घिसिङले हाल्दै हुनुहुन्छ अरे।
हाल्नु पर्यो नि त्यो त। नेपाली नागरिक सर्वसाधारण नागरिकले हाल्छ भने उहाँले हाल्न पाउनु पर्ने, हाल्नुपर्छ मुद्दा। मुद्दा हाल्न कुलमानजी तपाईँ मुद्दा दर्ता गर्नुहोस्, अदालत मरेको छैन, अदालतले तपाईँलाई न्याय दिन्छ। यदि तपाईँले अदालतबाट न्याय पाउनु भने जनअदालतले तपाईँलाई न्याय दिन्छ। जनताले जम्मै निर्णय गर्ने लास्टमा जनता हो नि, जनताले जे निर्णय गर्छ त्यही सदर हुन्छ नि। जनताभन्दा ठुलो कोही छ यहाँ?
सरकारले मान्छ?
के सरकार कहाँबाट चुनिएको? जनताबाट चुनिएको सरकार जनप्रतिनिधि राम्रो काम गर्न पठाएको होइन। जनताप्रति उत्तरदायी नमान्ने सुका नेपाली जनताले भाटा हान्नुपर्छ नि।
जुन जनप्रतिनिधिले भोट दिएर पठाए तिनै जनप्रतिनिधिका जनताहरू जुन छन्, जुन जनताले भोट दिएर जनप्रतिनिधिलाई पठाए, आज त्यही जनतालाई अन्धकारमा राख्नको लागि यो खेल खेलियो, आफ्नै भोटर्सहरूमाथि आफ्नै जनताहरूमाथि आज यो खेल खेलिँदैछ भन्ने आरोप लागेको छ नि।
जनता ठग्न इन्भर्टर किन इन्भर्टर व्यापारीहरूको कति स्टोर होला, त्यहाँ इन्भर्टर लड्दा तपाईँको चाहिँ त्यहाँ स्टोर गरे होला। त्यो इन्भर्टर गर्नलाई यिनीहरूको झनै घुमाउरो तरिकाले राजनीति त्यो उलार्नलाई त्यहाँ इन्भर्टरबाट कमिसन खाने, यी लुटतन्त्र मचाउनलाई यिनीहरूको अनेक दाउ पर्छ। जनता अब सजग हुनुपर्छ। 30-35 वर्ष जनताको आँखा खुलेन, अब आँखा खोल्नुपर्छ जनतालाई। आह्वान गर्छौँ हामी यहाँबाट, तपाईँहरू यिनीहरूका भ्रममा कुनै पनि भ्रममा नपर्नु होला। यिनीहरूले जनताप्रति कुनै उत्तरदायी काम गरेका छैनन्, यिनीहरूले गर्नेवाला छैनन्। हामीले 30 वर्ष यिनीहरूको विश्वास गरेको काङ्ग्रेस एमालेहरूको यिनीहरूको गतिविधि एकपछि अर्को भ्रष्टाचारका केसहरू यिनीहरूका खोइ त ती भ्रष्टाचारका केस जनतालाई बुझाउनु पर्दैन। जनतालाई त यो भ्रष्टाचार केस यो पुग्यो भनेर चाहिँ ती फाइल क्लोज भए क्लोज भएको भन्नु पऱ्यो, अदालतमा मुद्दा चलाउनु पऱ्यो। किन नचलाएको त? राज्य सरकार खोइ, सरकार निरीह छ अहिले, राज्य निरीह भयो। यो आगोमा घिउ हाल्ने जनतालाई चाहिँ आक्रोशित बनाएर एउटा भ्रष्टाचारले चाहिँ जन देश सुशासन कायम गरेर भने जनता सडकमा उत्रिएको अवस्थामा आगोमा घिउ हाल्ने काम गर्छन्। यिनीहरूले गणतन्त्रका सबभन्दा चाहिँ गणतन्त्रका यिनीहरूबाट धराप छ। यिनीहरूलाई नेपाली जनताले सब सडकमा उत्रेर चाहिँ के त बढार्नुपर्छ। अब
भनेको नेपाली जनता अब प्रतिकारमा आउनुपर्छ।
प्रतिकारमा आउनुपर्छ, खबरदार गर्नुपर्छ, विरोध गर्नुपर्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा संविधानले दिएको, कानुनले दिएको अधिकार नेपाली जनताले सबैले सदुपयोग गर्नुपर्छ। निदाएर बस्ने होइन, डराउने होइन। जनतालाई डरमा राख्न, त्रासमा राख्न पाइन्छ? त्यही भनेर नेपाली जनताले तपाईँलाई चुनाव जिताएर पठाएको हो। सम्मानित पदमा बसेका मन्त्रीज्यूहरू यस्तै नालायक काम गर्न भनेर पठाएको नेपाली जनताले। तपाईँहरू हेर्नुहोस्, 84सम्म तपाईँहरू टिक्नुहुन्छ हुन, यदि 84सम्म टिक्नु भयो भने नेपाली जनताले तपाईँको नाम निशाना मेटाउनु भने हामीलाई विश्वास छ नेपाली जनताले गर्छन् भने। अब जनता भन्ने जनतामा एकदम को रहेछ भ्रष्टाचारी, नेपाली जनताले को रहेछ नक्कली नागरिकता बनाउने तिन चारवटा को रहेछन् कृत्य भने नेपाली आम नागरिकलाई छर्लङ्ग भइसक्यो। देश लुट्ने को, लुटतन्त्र मचाउने को रहेछन्, युवालाई विदेश लखन्ने को रहेछन्। यहाँ त युवाहरू बोल्छन् भनेर त भएका युवाहरूलाई विदेश लगटिएको छ। अनेक लोभ लभ ऊ देखाएर कल कारखाना एउटै नखोल्ने, देश विकासतिर लाग्नु छैन, एकपछि अर्कोलाई राम्रो काम गर्नलाई प्रहार गर्ने तपाईँहरूको नैतिकता देशमा बसेको छैन। अब तपाईँहरू आफ्नो बाटो तुरुन्तै लागिहाल्नुहोस्। नेपाली जनताले तपाईँहरूलाई बालुवाटार चाहिँ सिंहदरबार घिसार्ने माहौल तपाईँले बन्यो भने यो देशको हविगत के हुन्छ? तपाईँहरूलाई इतिहासको कालखण्डमा नेपाली जनले एउटा इतिहास पढ्छन् हाम्रो छोरा नाति पनातिहरूले, त्यो माहौल बनाउँछ जनताले। हेर्नुहोस् है,
यस्तै अवस्था भयो कुलमानलाई पुनरावली गर्न भने सडकमा कति जनता निस्किन सक्छन्?
देशैभरिका जनता निस्किन्छ नि। हेर्नुहोस् न, हिजो एउटा घटना देशैभरि कहाँ कहाँ आजै हामीले हेरिरहेको छौँ, बिर्तामोड कोही त्यहाँ बौद्ध, कोही चाहिँ तपाईँको चाहिँ पोखरा, कहाँ ठाउँ ठाउँबाट देशभरिबाट चाहिँ राँगै जुलुस निकालिसके जनताले। युवाहरू सबै सडकमा उत्रिसके, आह्वान गरिसके नेपाली जनतालाई। नेपाली जनता सडकमा उत्रे भने यिनीहरूको खैरा छैन।
काठमाडौँ, भक्तपुर, ललितपुरको चाहिँ यो नेवार बासिन्दा बसेका ठाउँ नेवारहरू मात्रै उत्रिनु भयो भने उहाँहरूलाई थाहा छ नि, हिजो 18 घन्टा 22 घन्टा लोड सेडिङ उहाँहरूले पनि थेक्नु भएको होइन। तपाईँहरूलाई नै हामी आह्वान गर्छौँ, देशभरिका नेपाली नागरिक जो जो बत्ती प्रयोग गर्नुहुन्छ, यदि नेपाली नागरिक जो सच्चा नागरिक तपाईँहरूलाई हामी सबैले यहीँबाट आह्वान गर्छौँ, तपाईँहरू प्रतिकारमा उठ्नुहोस्। हामी त हिजो अस्तिदेखि खबरदारी 15 गते गर्दैछौँ। 15 गते तपाईँहरू के त भन्दा अगाडि देशमा चाहिँ के त आन्दोलनको आँधीबेरी ल्याउनुपर्छ भन्ने हामी आह्वान गर्छौँ। यो सचिएन भने सरकार, यो जुन कुलमानको मुद्दा सचिएन भने नेपाली जनताले के गर्छन्, तपाईँहरूले नसोचेको उभियो गर्नुपर्छ है। त्यो यो तपाईँहरूलाई ख्याल गर्नुहोस्। हामी पनि एउटा जिम्मेवार व्यक्ति हो होइन, हामीले गलत कुरा बोलेका छैनौँ।
कुलमानको यदि सरकारले टेरेन भने कुलमानको लागि 15 गते भीषण आन्दोलन हुन्छ।
हुन्छ, आज हिजो भोलिबाट नि हुन्छ नि, आजैबाट सुरु भइसक्यो। नेपाली जनताले त्यहाँ प्रहरीले ल काँडे तार फालिसक्यो। माइतीघर मण्डलमा तपाईँले देख्नु भएन?
जुनसुकै हालतमा कुलमान फर्काउने हो अब।
कुनै हालतमा कुलमानलाई कारवाही गरेको फिर्ता लिनुपर्छ। नेपाली जनताको मागै यही छ, देशभरिको मागै यही छ। यहाँ कुनै वादी सादी कुरो भएन। नेपाली नागरिक, सच्चा नेपाली नागरिक सबै सडकमा उत्रिसक्यो। अब
अब अर्को पाटोबाट हेर्दाखेरि चाहिँ यो सरकारमा अब प्रचण्डलाई पनि लिएर जाने, 3टा मन्त्रालय दिने भन्ने चर्चा चलाइरहेको छन् एकतर्फ। अर्कोतर्फ माओवादीले विज्ञप्ति निकाल्यो कि के भन्छ अरे कुलमानलाई कारबाही गरेको प्रति खेद प्रकट गर्दछौँ भनेर।
हिजो एउटा टिआरसी विधेयकमा छलफल गर्न एउटा सहमतिको गर्न गयो भने त्यति बेला त्यही मौका छोपेर चाहिँ कुलमान घिसिङलाई कारवाही गरेर चाहिँ यो चाहिँ प्रचण्डको सहमति छ भनेर एउटा गलत भाष्यतिर गलत दुष्प्रयास गर्ने कोसिस गर्यो। यो त संस्थागत निर्णय गर्यो पार्टीले, यो सही गरेको छ नि। हामी त कुलमान घिसिङ हामीले ल्याएको गहना हो, त्यो देशको गहना हो, त्यो राज्यको गहना हो। त्यसको पक्ष त्यसको विपक्षमा जो जान्छ हामीले त्यसको प्रतिकार गर्छौँ, जोसुकै होस् यहाँ मतलब छैन। त्यो त हाम्रो पार्टीले त संस्थागत निर्णय गरिसक्यो, आह्वान गरिसकेका छ। आज वैशालीले कार्यक्रम गरिरहेको छ, भोलि अरू किसान सङ्गठनहरूले कार्यक्रम गर्दैछन्, अरूहरूले विरोध कार्यक्रम गर्छन्। हेर्नुहोस् तपाईँ आँधीबेरीमा नेपाली जनताले साथ दिन्छन्, हामीलाई थाहा छ। नेपाली जनतालाई एक एक थाहा छ, घर घरमा बत्तीकै कारणले बल्यो, 18 घन्टा हामीले लोड सेडिङ भएको नेपाली जनताले बिर्सिन्छ? नेपाली जनताले सधैँ गुमराहमा राख्ने
यदि कुलमानलाई फर्काएनन् भने या कुलमानलाई पुनरावाली गरेनन् भने जो जो तपाईँले अघि आरोप लगाएका मान्छेहरू छन्, जो जोलाई तपाईँले अघि भ्रष्ट भन्नुभयो, तिनीहरूको कानमा घन्टी बज्छ।
बज्नु पर्यो, बज्छ नि। अब बजेन भने जनताले बजाउँछ, भाटा हान्छ, लट्ठी हान्छ, अब हेर्नुहोस् प्रतिकार गर्छ जनताले।
भोलिको आन्दोलनले उनीहरूको कानसम्म पुग्छ।
उनीहरूको कानमा पुग्ने आजै पुगिसक्यो। त्यो माइतीघर मण्डलमा तपाईँ एउटा काँडेतार राखेको प्रहरीले त्यो हटाएर चाहिँ त्यो एउटा चाहिँ त्यत्रो आन्दोलनको आँधी बेला छोड्नुपर्ने सिजन भयो कि भएन? राज्य कति निरिया रहेछ देखियो नि त्यहाँनिर। यिनीहरूको गतिविधि राज्यमा बसेका सुरक्षा निकायका कर्मचारीहरूले नै बुझेको छ नि देश कसको कारणले यो डुब्यो भन्ने कुरा। सबैलाई अहिले एउटा त्यो नियम कानुनले एउटा बाँधिएर चाहिँ एउटा राज्यले दिएको आदेश पालन गर्नु पनि नुनको सोझो गरेका हुन् होइन? उनीहरू जनताका छोरा हुन् नि, उनीहरूले त्यस्तो गर्छन् त हो। त्यही भएको हुनाले हामीले व्यक्तिगत हामीले आरोप लगाएको छैनौँ। सरकारले जुन गर्यो नि गलत निर्णय, त्यो निर्णयको हामीले चाहिँ भण्डाफोर गरेको, त्यसको प्रतिकार गर्छौँ नि हामी। जनताको अधिकार छ नि, जनताले प्रतिकार गर्न पाउँदैन।
आज जुन युवाहरूले सडकमा कुलमानको लागि आवाज उठाए, स्वतन्त्र युवाहरूले, तिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
एकदम ठिक छ, तपाईँले सही काम गर्नुभयो। तपाईँको त्यो एकदम त्यो तपाईँको एकदम त्यो आँटलाई हामीले चाहिँ के सम्मान गर्छौँ। युवाहरू अगाडि बढ्नुहोस्, युवाहरूलाई हामी साथ सहयोग गर्छौँ, सपोर्ट गर्छौँ, हामी पनि अगाडि बढ्छौँ। हामी एउटा पूर्व सैनिक, हामीलाई देशप्रति माया छ, तपाईँहरूलाई देशलाई मायाले गरेर हिँड्नुहोस्। हामी त हिजो कोहीदेखि नडराएको, या हामी गोला बारुद बम बारुददेखि नडराएको, हामीले चाहिँ मरेर मर्न सिकेको हामीलाई कुनै कसैले के गर्ला भने डर छैन। तपाईँहरू निडर बनाउनुहोस् युवाहरू, देश समृद्ध बनाउन, देश तपाईँहरूको भोलि भविष्यको कर्णधार हो। तपाईँहरू अगाडि बढ्नुपर्छ, त्यसको साथ सहयोग हामी रहन्छ। तपाईँहरू बढ्दै जानुहोस्, खबरदारी गर्नुहोस्। देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई हामीले यहीँबाट आह्वान गर्छौँ, तपाईँहरूले आफ्नो ठाउँबाट चाहिँ के त गलत कार्यको प्रतिकार गर्नुहोस्। यहीँबाट हामीले आह्वान गर्छौँ नि पत्रकारज्यू, सबै युवाहरूलाई।
अब देश कसले बनाउने हो?
युवाहरूले बनाउने देश अगाडि, जसको एजेन्डाले देश यो व्यवस्था आएको छ, व्यवस्था ल्याउनेहरूलाई अगाडि सार्ने, प्रचण्डहरू जस्तो नेतृत्व ल्याउनु पर्यो, रवि लामिछाने अगाडि बढ्नु पर्यो, बालेन शाहहरू जस्तो अगाडि बढ्नु पर्यो, देशले युवालाई समेटेर जानु पर्यो। यो गणतन्त्रका सुन्दर फुलहरूलाई मार्नु भएन, यिनीहरूलाई त फुल्न दिनु पर्यो, फक्रन दिनु पर्यो। हो, यो जसले जुन बेला चाहिँ यो गणतन्त्रका फुलहरूलाई मार्ने कोसिस गर्छ, यी व्यवस्था विरोधी, यी नलायक यिनै हुन्। यिनैको कारणले देश अराजक गतिविधि भइरहेछ। अझ यिनीहरूले आगोमा घिउ थल्ने काम गरिरहेछ, युवाहरूलाई आक्रोशित बनाउँदैछ, हामी जस्तो उसलाई आक्रोशित बनाउँदैछन्। यो जनताको आक्रोश हो, यो हाम्रो मात्रै आक्रोश, जनताको आक्रोश हो। जनताले के बोल्छ हामी त्यहीको मुद्दा लिएर हिँड्ने, एजेन्डा लिएर हिँड्ने। युवाले पनि त्यही आवाज उठाउँदै तपाईँहरूको भविष्य हामी त अब आधी उमेर गइसक्यो, हामी त तैपनि हामी देशको लागि मुद्दा लिएर आवाज उठाउँदैछौँ। तपाईँहरू युवाहरूको धेरै लामो समय छ, धेरै सङ्घर्ष गर्नुपर्ने छ, तपाईँको छोरा नातिहरूको तपाईँहरूको लागि पनि त्यो तपाईँ देश बनाउनु पर्ने छ, यो तपाईँहरूको जिम्मेवारी हुन्छ। तपाईँहरू अगाडि बढ्नुहोस् युवाहरू, हामी साथ सहयोग गर्छौँ। यिनीहरूको डर, यिनीहरूको धाक, यिनीहरूको पद र ओहदा भनेको क्षणिक हुन्छ। यी पद र ओहदामा छन्जेल यिनीहरूको चाहिँ जुन दम्म र घमण्ड हो, भोलि पर्सि यिनीहरू सडकमा हिँड्ने अवस्था भयो। नेपाली जनताले तपाईँहरूले एउटा सिङ्गोले नि गर्दैन, एउटा भुसुनाले नि गर्दैन यिनीहरूलाई। हो, त्यो अवस्थामा युवाहरू के हुनुपर्छ, सजग हुनु पऱ्यो। जनताप्रति, जनताको मुद्दा, देशको मुद्दा लिएर तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथ सहयोग गर्छौँ। तपाईँहरू लड्न पनि नडराउनुहोस्। देशलाई क्रान्ति चाहिन्छ, क्रान्ति नगरिकन हामी गन्तव्यमा पुग्दैनौँ भनेको विश्वको इतिहास छ। क्रान्ति गर्नुहोस्, आवाज उठाउनुहोस्, मुद्दा लिएर हिँड्नुहोस्।
युवा
तपाईँलाई साथ सहयोग नेपाली जनताले गर्छ भने हामीलाई विश्वास छ, गर्छौँ पनि हामी पनि।
गणतन्त्र फलाउन फुलाउन युवा क्रान्ति चाहियो।
युवा क्रान्ति चाहियो, युवाहरू अगाडि बढ्नु पऱ्यो। विदेशमा, देश विदेशमा रहेका युवाहरूले ठाउँ ठाउँबाट आफ्नो अहिलेको सामाजिक सञ्जालको माध्यम छ, ठाउँ ठाउँबाट तपाईँहरूले आवाज उठाउनु पऱ्यो, खबरदारी गर्नु पऱ्यो। तपाईँहरू देशै को हुन्? भएका कल कारखाना 60वटा कल कारखाना बेच्न सक्ने को हुन्? कल कारखानाका जग्गा जग्गा बेच्ने को हुन्? यहाँ हरेक ठाउँमा कमिसन खाने को हुन्? यी भ्रष्टाचारी को हुन्? तपाईँहरूलाई सर्लाङ्ग थाहा छ। तपाईँहरूको कान कानमा पर्नु पऱ्यो। देश विदेशमा रहने सम्पूर्णलाई आह्वान गर्दै तपाईँहरू देशमा फर्केर चाहिँ देश समृद्ध विकासतिर गर्ने माहौल सिर्जना नभएसम्म तपाईँहरूले अब यो चाहिँ के हामी सुत्ने होइन, उठेर हामी हिँड्नुपर्ने र हामीले आवाज उठाउने क्रान्ति गर्नुपर्ने देश सिर्जना भयो। अब आर्थिक क्रान्तितिर जानुपर्छ। यो अहिले देशले त्यही, विश्वले त्यही, विश्व टेक्नोलोजी जमाना कहाँ पुगिसक्यो, हामी चाहिँ पुरानै हाम्रो साग राग छ भनेर हामी हिँडिरहेछौँ, निडर भएर हिँडिरहेछौँ। हामी खाना नपाए पनि बोलिरहेछौँ, हामीले कुनै रोजगार नपाए पनि हामी के त ए कसैलाई चाहियो भने मागेर हिँडेका छौँ। यिनीहरू त देश विदेशबाट चाहिँ साथ सहयोग ल्याउने, देशी विदेशलाई पनि गुमरामा राख्ने, त्यो ल्याएको पैसा पनि भ्रष्टाचार गर्ने यी भ्रष्टाचारीहरू, यी भ्रष्टाचारीहरूलाई चाहिँ 1 2 3 नेपाल यो झुन्ड्याउने कानुन बनाउनु पऱ्यो। देशबाट चाहिँ यसलाई पूर्ण निर्मूल पार्ने एउटा कानुन बनाएर घिसार्नुपर्छ। अब जनता सजग हुनु पऱ्यो। यिनीहरूलाई अब चाहिँ यिनीहरूको कानुनी पनि यिनीहरूको हातमा, सबै राज्य शक्ति पनि यिनीहरूको हातमा। यिनीहरूलाई किन जनताले पटक पटक चुनाव बिताएर यही काम गर्नलाई हो? जनता सजग हुनु पऱ्यो, जनताले डन्डा हान्नु पऱ्यो। जनताभन्दा ठुलो राष्ट्रमा कोही पनि छैन, राज्यमा कोही पनि। जनताको आवाज हामीले लिएर आएको, हामीले यहीँबाट सबैलाई आह्वान गर्छौँ नि नेपाली जनतालाई, नागरिकलाई।
अब यो कुरा गर्दै गर्दाखेरि चाहिँ अबको आवश्यकतामा चाहिँ युवा अगाडि आउनु पर्यो, प्रत्यक्ष कार्यकारीमा जानु पर्यो।
प्रत्यक्ष कार्यकारीमा जानु पऱ्यो, संविधान संशोधन गर्नु पऱ्यो। 15 वर्षमा 16वटा सरकार बनाउने यिनीहरूको चाहिँ यो नाटकीय संसदीय खेलहरू यसलाई अन्त्य गर्नु पऱ्यो। अब कार्यकारी प्रमुखतिर जानु पऱ्यो, जनताले प्रत्यक्ष चुनाव गरेर जिताएको राष्ट्र प्रमुख हुनु पऱ्यो। दुई कार्यकालकै कति कार्यकाल खान पाउने नियम बनाउनु पऱ्यो। अनि त्यो देश समृद्धतिर विकासतिर जान्छ नि। यहाँ त तपाईँको 15वटा 16वटा सरकार बनाएको छ, 2-3 हजार मन्त्रीलाई सेवा सुविधा, चिल्ला गाडीमा हिँड्ने चप्पले नेताहरू हिजो चप्पल लाएर हिँड्नु हिँड्ने, हिजो हविगत हेर्नुहोस् यिनीहरूको गतिविधि के थियो। जेल बस्दाखेरि 14-15 वर्ष जेल बस्दाखेरि चप्पल लाएर नहिँड्ने खाने यिनीहरूको ऊ हैसियत नभएकाहरू अहिले दिनको एउटा चाहिँ जुत्ता र कोट प्यान्ट सुट बुट लाएर टक्क लाएर चाहिँ हेर्नुहोस्, हामी भन्छौँ उखाने र गुखानेहरू जम्मै, यो शब्द त प्रयोग गर्न नहुने होला। उखाने र गुखाने देश बन्छ।
ए अँ उखानेर
उखान भनेर चाहिँ उखान टुक्काले जनताले पत्याउँछ? अब पत्याउँदैन।
पत्याउँदैन।
सधैँ त्यही हुँदैन, सधैँ एउटा खोलो एउटै उसबाट किनारबाट बग्दैन है। खोलोले आफ्नो ठाउँ खोज्छ। खोलोलाई तपाईँले यताबाट घुमाएर लानु खोज्नुभयो भने नि खोलोले कुनै कालखण्डमा आफ्नो ठाउँ खोज्छ, जनताले आफ्नो अधिकार खोज्छ। देश समृद्धितिर विकासतिर लाग्नुपर्छ।
के छ नेपाली सेनाको विरासत बोकेर आउनु भएको छ तपाईँ? यत्रो समय देशमा देशको लागि आर्मी भएर सेना भएर गोली गट्ठा बोकेर मर्न मार्न नडराएर लडेर भिडेर देशका 75 जिल्ला घुमेर हिँडेको पूर्व सेना अहिलेको देशको हालत देख्दा कस्तो लाग्छ सर?
होइन, यो त हामीलाई त हिजो हामीले सोचे जस्तो थिएन। हामीले 29 वर्ष 30 वर्ष एउटा सङ्गठनमा बस्यौँ, अनुशासित सङ्गठनमा, चेन अफ कमान्डमा आदेश दिएको पालना गर्ने।
आज मुलुक यस्तो बन्छ भन्ने लाग्थ्यो?
हामी एउटा निम्न स्तरको कर्मचारी, हामी त माथिल्लो निकाय अथवा चेन अफ कमान्डलाई फलो गर्ने अनुशासित सङ्गठन, देश समृद्धतिर जानुपर्छ, देश विकास हुन्छ भन्ने हामीले त सोचेका थियौँ। हामीले सोच ठुलो आकाङ्क्षा ल्याएका थियौँ। हामी बाहिर निस्केर एउटा राजनीतिक गतिविधि धारमा आएर चाहिँ यहाँको अवस्था बुझ्दाखेरि यहाँ त कस्तो माहौल रहेछ भनेदेखि यो हेर्नुहोस् है, देश त यो खाने लुट्ने तन्त्र कमिसन को जहाँ गए त्यहीँ कमिसन नि, जहाँ गए त्यहीँ पैसा तिर्नुपर्ने, जे काम गरे नि 150 भने तिर्नुपर्ने। हेर्नुहोस् है, जनतालाई भ्रष्टाचारले चुर्लुम्म डुबा जनता लुट्ने लुटेराहरू, यी अरब र विरासतको जीवन बिताएर अरब र करोड बङ्गला चढेर लिएर गाडी चढेर हिँड्ने नेताहरूको हैसियत।
हामी एउटा चाहिँ निम्न स्तरको कर्मचारी, हामीले के गरेका छौँ? हामीले तलब भत्ता राज्यको खायौँ, राज्यको सेवा गऱ्यौँ, देशको सेवा गऱ्यौँ, जनताको सेवा गरेको हामीलाई गर्व थियो। हामी राष्ट्र प्रमुख राष्ट्र सेवाको हैसियतले गर्व थियो। हामी बाहिर आएर यिनीहरूको गतिविधि हेर्दा सिनहरू गनाउने यिनीहरूलाई त हामीलाई त हेर्नुहोस्, हिजो बम बारुद गोलादेखि नडराएको, अहिले पनि हामी मार्न मर्न हामी परेको खाना देशको लागि आहुति दिन तयार छौँ, लड्न तयार छौँ हामी। भोलि राज्यले आह्वान गर्यो भने हामीलाई चाहिँ के त हामी हाम्रो देशमा विदेशी हस्तक्षेप अथवा कुनै उ भयो भने कालखण्डमा हामी देशको लागि प्रतिकार गर्न हामी मरौन्जेल हामीलाई चाहिँ के त लाग्नुपर्छ भन्ने हाम्रो सिद्धान्त सिकेको। त्यही भएको हुनाले जनताप्रति उत्तरदायी, राज्यप्रति उत्तर, देश विकासतिर लाग्नुहोस्। त्यही भएर हामीले चाहिँ के त एउटा हाम्रो पूर्व सुरक्षाकर्मीको हैसियतले पनि हामीले एउटा आवाज उठाएका हौँ, जनताको मुद्दा लिएर हिँडेका हौँ। त्यो हामीलाई चाहिँ के त देश बन्छ भन्ने अझ पनि हामीलाई विश्वास छ। यिनीहरूलाई तह लाउनुपर्छ। अब
भनेको कुलमानमाथि चाहिँ आज सरकारले राजनैतिक जालसाजी गर्यो।
जालसाजी गर्यो, 17वटा चाहिँ स्पष्टीकरण लिनु पर्थ्यो, एउटा दुइटा स्पष्टीकरण लिएर चाहिँ गलत काम गरेको थियो भने त्यति बेला चाहिँ प्रोसेसमा गएर चाहिँ यदि उहाँले भ्रष्टाचार गर्नुभएको, कमिसन खानुभएको थियो, काहीँ केही प्रमाण थियो भने अदालती केसमा उहाँले चाहिँ कारवाही गरेर विधिवत रूपमा पठाइदिए भए भइहाल्थ्यो नि। या त सरकारबाट हटाएर नि त्यो ऊ सल्भ भयो त अब जनताले पत्याउँछन्। एउटा व्यक्तिगत प्रतिशोध लिएर चाहिँ एउटा चाहिँ आफ्नो कमिसन खान नपाएर कमिसनखोर व्यापारीहरूले कमिसन खान पाएन, डेडिकेटेड ट्रङ्क लाइनका व्यापारीहरूलाई चाहिँ त्यो निःशुल्क बत्ती बालिदिनु पर्ने यो देशमा लुटतन्त्र मचाउनेहरूलाई यिनीहरूको साथ सहयोग गरेर हिँड्ने यिनीहरूलाई चाहिँ के त छुट छ त यो?
जस्तो कुलमान घिसिङ बस्ने कुर्सीमा बसेर नयाँ निर्देशक हितेन्द्रले बल्ल मैले न्याय पाएँ, म माथि अन्याय भएको थियो भन्नुभयो।
अब मामा भान्जा नाति पनाति ल्याएर यिनीहरूको चाहिँ राग साग गर्ने यो चाहिँ यिनीहरूको चाहिँ यो पुरानो पूर्व योजना हो होइन। यो त गरिहाल्छन् नि, गर्छन्, यो देखाउँछन् जनतालाई, यो अनेक यो उनीहरूको चाहिँ शक्ति र दम्म देखाउँछन्, घमण्ड देखाउँछन् छन्जेल।
कुलमानलाई विदाई नगर्दै प्रहरीको जम्मो टिम बोकेर छिरे हितेन्द्र बहादुर विद्युत प्राधिकरणमा भने अब विदाई पनि नगरिकन पहिल्यै छिर्ने हो।
प्रक्रिया सिस्टम, अब कर्मचारीलाई प्रक्रिया सिस्टम अनुसार विदाई गरेर सम्मानजनक रूपमा चाहिँ उसलाई उहाँलाई चाहिँ के त वर्गीकरण गराउनु पर्ने हो नि। कतिजना अपमानजनक गरेको छ हेर्नुहोस् है। यत्रो 18 घन्टा 22 घन्टा लोड सेडिङ अन्त गर्ने उज्यालो नेपालको राष्ट्रपिता भन्छौँ हामी, उज्यालो नेपालको चाहिँ एउटा चाहिँ कल्पनाकार, त्यत्रो चाहिँ एउटा जनताप्रति उत्तरदायी जनताको छोरोलाई एउटा चाहिँ अपमानजनक रूपमा चाहिँ घचेटेर लखट्न पाइन्छ।
कुलमान हटाउने आफ्नै पूर्व नेता ओली विरुद्ध गङ्गा चौधरीले भनिन्, कमिसन खान सालो भर्ती गरे।
हामीले भनेका छौँ नि, सच्चा गणतन्त्रवादी सच्चा चाहिँ तपाईँको नेपाली नागरिक हो भने कङ्ग्रेस एमालेका पार्टीका नेताहरू जस्तै गगन थापा, विश्वप्रकाशहरूले चाहिँ त्यो वक्तव्य निकालेर चाहिँ त्यो चाहिँ एउटा गलत निर्णय हो भन्ने मात्रै होइन, हरेक ठाउँमा तपाईँहरूले चाहिँ आवाज उठाउनु पर्यो। यो सरकारको निर्णयको प्रतिकार गर्न तपाईँहरू पनि सडकमा निस्किनु पर्यो। तपाईँहरू जनताको चाहिँ नेता हो भने, जनताको तपाईँको नेतृत्व गर्ने हो भने देशलाई चाहिँ यत्रो समृद्ध बनाएको हो कि उहाँले यत्रो विद्युत घाटामा गएर चाहिँ कति डुबिरहेको अरबौँ चाहिँ उहाँले फाइदा गराउने व्यक्तिलाई
बालेनले रक्सी खाएर टुकुचामा गाडिदिन्छु भनेको भन्दै एमालेका युवा सङ्घले सिधै कारवाही गर्न अनुरोध गरिरहेछन् अहिले।
हो। उहाँ यो त यो एउटा राजनीतिक जालो बन्दैछ, यिनीहरूको प्रतिशोधको जालो बन्दैछ। बालेन शाहलाई कसरी हुन्छ सिध्याउने? अब कुलमान सिध्याए, अस्ति रवि लामिछाने सिध्याए, अब बालेन शाहतिर यिनीहरूले हटाउनुपर्छ भनेर माग लिएर यिनीहरूका एक थरी अराजक यी कार्यकर्ताहरू, कमिसन खोर दलालीहरू यिनीहरूले गरेर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ के त यिनीहरूको एउटा षड्यन्त्र बन्दैछ। त यसरी निवेदन दिए हामी यसो गर्छौँ भने यिनीहरूको दुधको साथी बिरालो यिनीहरू बन्नलाई, यो जनतालाई चाहिँ भ्रम छर्नलाई, यो चाहिँ के त गुमरामा राख्नलाई यो एउटा गलत। 3-4 महिनासम्म कर्मचारीले तलब खान नपाएपछि प्रमुख त्यो महानगरको प्रमुखलाई चाहिँ कति दबाब थियो दियो होला जनताले, त्यहाँ त्यो कर्मचारीले कति दबाब दियो होला। हामी त एउटा चाहिँ कर्मचारीमा जागिर खाएर आएको मान्छे, हामीले त्यहाँको पीडाहरू बुझ्छौँ नि कति हुन्छ एउटा निम्न स्तर कर्म त्यहाँ झाडु लाउने नगरपालिकामा।
अहिलेको नयाँ निर्देशक हितेन्द्रज्यूले भन्नुभएको छ अब कुलमानलाई हटाइयो, अब लोड सेडिङको चिन्ता नलिनुहोस्, लोड सेडिङ हुँदैन भन्नुभएको छ।
अब उहाँले सबै बाटो देखाइदिनु भयो, उहाँले विद्युत प्राधिकरण फाइदा लिनुभयो, ल्याउनु भयो, यत्रो काम त उहाँले गरेको, जग उहाँले गरेको छ होइन, काम जस उहाँले काम गरेको जस उहाँले पाउनुपर्ने, जस यी लिनलाई चाहिँ लास्ट अवस्थामा 4 महिना अगाडि हटाएर चाहिँ हामीले गरे हो भन्नलाई जनतालाई भ्रम छर्न आएका जनता अब भ्रमित हुनु भएन नि। यो भ्रम छर्नलाई यो अनेक बहाना बनाएको। हिजो तपाईँको चाहिँ कुलमान घिसिङ हिजो नियुक्ति नहुनु अगाडि 10% यिनीहरूले चाहिँ के त कमिसन खाएको रहेछन्। त्यो कमिसन खान नपाएर यिनीहरू कमिसन खोरहरू अब त्यहाँ कमिसन खान नि पाइयो, डेडिकेटेड ट्रङ्क लाइनको पैसा नतिर्नेलाई छुट दिन नि पाइयो, आफ्नो निर्णय हुने भयो, आफूले भने अनुकूल काम हुने भयो।
अब भ्रष्टाचारीहरूलाई अनुमति दिन पाइने भयो, यो लुटतन्त्र मचाउन पाइने भयो। अनि त उहाँहरूले भन्नुहुन्छ, उहाँहरूले हिजो देख्नु भएन उहाँहरूको भोलि काठमाडौँदेखि रेल केरुङ, केरुङदेखि रेल झेरुङ, झेरुङदेखि रेल ल्याएर चाहिँ बागलुङ भन्दा यो अनेक चाहिँ उखान टुकाले चाहिँ देश जनतालाई गुमराहमा राखेको। घर घरमा ग्यासका पाइपलाइन खोइ त पत्रकार थियो, जनताले आवाज उठाउँछ, यिनीहरूका कुरा पत्याउँछ। अब जनताले पत्याउनु पर्ने यो गणतन्त्रमाथि खतरा यिनीहरूबाटै छ। सबै गणतन्त्रवादी सजग हुनु पर्यो, नेपाली नागरिक सजग हुनु पर्यो। एक आपसमा भिडाउने काम यिनीहरूले नै गरिरहेका छन् अहिले। एक आपसमा जनता जनतालाई भिडाएर चाहिँ यिनीहरू के त राजनीतिक साग लिएर चाहिँ हामीले गरे हो भने जस पाउला यिनीहरूले यो गलत काम गरिरहेका छन्। यो जनता सजग हुनुपर्छ। अब
जनता भिडाउने र जनता चिडाउनेलाई के भन्नुहुन्छ?
यो त देशद्रोही हो नि, राष्ट्रघाती हो नि यिनीहरू। नेपाल जनता जनता भिडाएर देशमा चाहिँ अराजक गतिविधि सिर्जना गराउने देशद्रोही हो कि होइन? यो त राष्ट्रघाती मुद्दा लाउनुपर्छ यिनीहरूलाई। जसले जनता भिडाउँछ, जसले जनतालाई देशमा अराजक गतिविधि फैलाउँछ ती त राष्ट्रघाती हुन्, ती त राष्ट्रघाती हुन्। तिनलाई जनताले चाहिँ के त जनअदालतबाट यिनीहरूलाई फैसला गरेर चाहिँ के त कारबाही गर्ने माहौल हुनुपर्छ। सत्ता र शक्ति यिनीहरूको चाहिँ, यिनीहरूकोले जे गर्दा नि हुने, पद र ओहदामा छ भने जे गर्दा नि हुने, कानुन यिनीहरूले नमान्ने, कानुन यिनीहरू बनाउने, संविधान यिनीहरू नमान्ने, संविधान यिनीहरूले बनाउने, अनि यिनीहरूलाई के गर्न पठाएको त नेपाली नागरिकले त्यहाँ त? यस्तै काम गर्न यो जनताप्रति जो उत्तरदायी छ त्यसलाई कारबाही गर्छ सिद्ध्या, जनताले जिताएको जननिर्वाचित जनप्रतिनिधिहरूलाई चाहिँ सिद्ध्या पेल नेपाली नागरिकलाई हेर्नुहोस् न तपाईँ, हामी त्यहाँ हाम्रो बिजोग देख्दाखेरि होइन हाम्रो मन पनि पलाएर आउँछ है। काठमाडौँ महानगरको झाडु लाएर हिँडेको छ बिचरा यहाँ बच्चा बोकेर महिलाहरू, यो काठमाडौँ नगर उहाँहरूकै चिल्ला गाडी हिँड्ने गुड्ने ती मन्त्रीहरू सवारी चलाउनुपर्छ त्यहाँ, त्यो सफा गरेर। कसको सेवा गरेको त? देशको जनताको सेवा गरेको हो नि ती निमुखा कर्मचारीहरूले।
हो नि, पर्छ नि, पर्छ नि, पर्छ नि, मजाले पर्छ।
तिनीहरूले तलब खानु पर्दैन, तिनले भात खानु पर्दैन, तिनले बच्चाको स्कुलको फी तिर्नु पर्दैन, बालबच्चा पाल्नु पर्छ कि पर्दैन? हो, यो के हो त? सरकारको कसको उत्तरदायी हो? त्यहाँ एउटा बालेन शाह भन्ने एकजना चाहिँ जनप्रतिनिधिलाई पेल्नलाई चाहिँ त्यो कर्मचारी यो देशको जनतालाई पेल्न पाइन्छ? जनता सडकमा उत्रिने प्रतिकार गर्नु पर्यो। बालेन शाहले चाहिँ एकदम सही भन्नुभएको छ, टुकुचामा गाड्ने हो, म भए त त्यहीँ पोरिदिइसक्थेँ,
पुरिसक्नु थियो तपाईँ भएको।
म भए त पुरिदिइसक्थेँ। म त हामी त जङ्गी हो, हामी त यस सहरमा हुन्छ काम गर्ने नगर्ने गर्ने गर्ने हुन्छ, हामी त्यही सिकेका छौँ।
ठोक्न परे
देशको लागि हामी के त गोली खान बारुद खान मर्न तयार छौँ भनेर हामी कसम खाएर हामी लागेको हो। हाम्रो पनि then छ देशमा, 29 वर्ष राष्ट्र सेवा गरेको, हामी कसैको चाकरी गरेको, कसैको हुकुमी हजुरिया शैलीमा हामी हिँडेको, देशको लागि लड्छौँ भनेर खाएको।
देशको लागि लड्न मर्न तयार।
हामी कसैका महाराजा राजादेखि कसैले हामीलाई भर्ना गरेको होइन, एक अहिले भएका राजनीतिक दलका नेताहरूले हामीलाई भर्ना गरेको होइन। हामी स्वइच्छाले नेपाली नागरिक 18 वर्ष उमेरमा, हामी कलिलो उमेरमा त्यो सङ्गठनमा गएर अनुशासित सङ्गठनमा चाहिँ हामी अनुशासित भएर चाहिँ त्यो देश र जनताको सेवा गरेको। हाम्रो पनि एउटा देशमा नेपाली, अहिले हामी नेपाली नागरिक, हाम्रो पनि आवाज उठाउने अधिकार छ। अधिकारलाई हाम्रो आवाजलाई तपाईँहरू ख्याल टन्टा नसुनाउनुहोस्, नसुन्नु होला। भुइँ मान्छेको आवाज पनि सुन्ने गर्नुहोस्। कहिलेकाहीँ भुइँ मान्छेले भनेको कुराहरू ठ्याक ठ्याक पुग्छ है, पुगिरहेको छ। हामीले यो अस्ति भनेको थियौँ नि, भोलि आन्दोलनको आगो बल्छ भने आज बिहानबाट सुरु भयो कि भएन देशमा? हो, त्यही भएको हुनाले तपाईँहरूको बोली मात्रै होइन, हामी यहाँ भाइरल हुन बोलिरहेको छैनौँ, हामीलाई भाइरल हुनु पनि छैन। हामी नागरिकको मुद्दा लिएर, जनताको घर दैलो हिँडेको, जनताको सुख दुःख बुझेको, देशको लागि लडेको, देश विदेशमा हामी के त शान्ति सुरक्षा कायम गर्न हामीले भाग लिएका छौँ। हेर्नुहोस् है, हामी देश विदेशमा भाग लिएको, हामी एउटा नेपाली नागरिक हो, गोर्खाली हो। त्यही भएको हुनाले हाम्रो आवाज तपाईँहरूले सुन्ने गर्नुहोस्। जनताको मुद्दा हामीले लिएर आएका छौँ। हामीले यहाँबाट खबरदार गर्छौँ सचेतना सबैलाई। अन्तिम अवसर तपाईँलाई जनतालाई दिँदैछ। तपाईँहरू अब तपाईँ जब कुलमानलाई छुनुभयो, तपाईँहरू के भयो त? जनताप्रति तपाईँको जनताको नजरमा तपाईँहरू गिर्नुभयो, अब सिद्धिनुभयो तपाईँहरू।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस्, नमस्कार।